हेलो।
हेलो हेलो एभ्रिवान, सबैलाई हामी चाहिँ अब
यो भाका चाहिँ एकदमै पछिल्लो समय लोप हुँदै गएको छ हैन। अहिलेको जेनेरेसनले यस्तो गीतहरू चाहिँ कतै अब यिनीहरू नरुचाउने, मन नपराउने हैन, के हो जस्तो गर्छन् नि।
नाम भनिदिनुहोस्।
मित्र गङ्गा श्रेष्ठ हो।
हजुर कताबाट हुनुहुन्छ घर?
मेरो यिनै हो, वार्ड 4 कै हो। म पनि मेरो।
ए हजुर। फाइनल्ली टेम्पो भइसकेको छ है गाइस। अब हामी टेम्पोमा चढ्छौँ।
ल
ओइ टेम्पो आयो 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 आयो, टेम्पो आयो। ओइ गयो त, ओइ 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 टेम्पो गयो।
पैसा कसले तिर्छ अब?
पैसा कसले तिर्छ अब?
पैसा कसले तिर्छ? आयो भने म तिर्छु, म तिर्छु।
हेलो गाइस, सबैलाई हाम्रो JNB YouTube च्यानलमा स्वागत छ है त। आजको भ्लग चाहिँ हाम्रो सुरु भइसकेको छ। आजको हाम्रो यात्रा चाहिँ खाँदबारीदेखि माथि सेखा पार्कसम्मको भन्ने छ होइन। अब हामी चाहिँ पार्कको लागि चाहिँ फर्स्ट टाइमको लागि हामी यात्रा गर्दैछौँ। सम्पूर्ण साथीहरूले चाहिँ फुल भिडियो वाच गरेर चाहिँ साथ दिनु होला है त। ल हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ है त। अहिले चाहिँ जेम्स सर र म छु भने हाम्रो पर एकजना भन्ज्याङमा छ, एकजना हाम्रो भन्ज्याङमा साथी प्रतिमा लामा पनि छ है त। फेरि पनि यात्राको क्रममै छौँ। अहिले चाहिँ हामी आर्मी क्याम्प मुनि छौँ है त। आर्मी क्याम्प मुनि छौँ। एकजना मसँग एउटा आर्मी पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि आर्मीसँगै म आजको यात्रा चाहिँ सुरु गरिरहेको छु है त। Hello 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 sir, hello, salute salute.
Hello sir,
के छ आर्मी साहबको खबर?
मेरो ठिक छ सर। हेलो एभ्रिवान, हामी चाहिँ अहिले लभिङ हिलको मासतिरको साइडबाट जाँदैछौँ र हामी चाहिँ सेखा भन्ने ठाउँतिरको यात्रामा छौँ र यहाँ चाहिँ सरकारी कार्यालयहरू छ प्रायः जस्तै यो दायाँ साइडमा भने यो बायाँ साइडमा चाहिँ पब्लिक पसलहरू रहेको छ।
यहाँ चाहिँ हजुरहरूको के छ भने अब यहाँ चाहिँ हाम्रो सङ्खुवासभा जिल्लाको जिल्ला आयुर्वेद अस्पताल पनि रहेको छ होइन। यहाँ चाहिँ हजुरहरूलाई यदि आयुर्वेद सम्बन्धी चाहिँ हजुरहरूले जानकारी लिन मन छ र भलाकुसारी गर्नु मन छ र विभिन्न उपचार गर्नु पर्ने छ भने चाहिँ हाम्रो यहाँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा आउनु होला। यो चाहिँ ठ्याक्कै नयाँ बजारमा पर्छ। साथै हामी यो अफिस नजिकै यहाँ हाम्रो जिल्ला हुलाक कार्यालय पनि रहेको छ। नयाँ बजार आइपुगेको छौँ भनौँ न। यहाँबाट यदि हामी उँधो
लभिङ हिल जाने रोड भयो भने यता चाहिँ माथि भन्ज्याङ जाने रोड।
हाम्रो जेम्स सरले पनि भन्नुभयो, यो उँधो चाहिँ लभिङ हिल जाने बाटो भयो, जहाँ कि यहाँ चाहिँ हामी खाँदबारी नगरपालिका पनि यहाँबाट पुग्छौँ। साथै हामी चाहिँ अब नयाँ बजार केन्द्रमा, नयाँ बजारको केन्द्रमा जाँदैछौँ। त्यसै गरी यहाँ यता चाहिँ फेरि हाम्रो श्री हिमालय किरण पब्लिक क्याम्पस जाने बाटो यो भयो त। एउटा नानी छ है, बिचरा नानी भाग्यो ल। जेम्स सर, अनि हाम्रो यात्रा जारी भइरहेको छ, तपाईँलाई चाहिँ यस्तो बोर फिलिङ त भएको छैन नि सर?
मलाई छैन सर, एकदम आनन्द भएको छ। मौसम पनि आजको खासै गर्मी छैन, जाडो पनि छैन, एकदम क्लियर छ भनौँ न।
ओके,
त्यसले गर्दाखेरि फ्रेस छ आजको दिन। आज वैशाख 1 गते पनि हो होइन, हाम्रो नेपालीहरूको नयाँ वर्ष पनि प्रारम्भ भएको छ आजबाट। त्यो भएको कारणले गर्दा प्रायः जस्तो मान्छेहरू चाहिँ नयाँ वर्ष मनाउनको लागि चाहिँ होइन बाहिर गएको पनि होला।
हजुर
आज सुनसान पनि छ र आज विशेष मङ्गलबार पनि परेकोले बन्द पनि छ यताको पसलहरू।
हजुर हजुर, thank you so much James sir, मिठो भनिराख्नु भयो, विभिन्न कुराहरू चाहिँ हजुरले जानकारी दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ फेरि निरन्तर यात्राको क्रममै छौँ। हामी चाहिँ विशेष गरी हाम्रो यात्रा भनेको चाहिँ सेखा पार्क भन्ने छ होइन, भेट्दैछौँ। हामी जेम्स सर र म गएको छैनौँ भनौँ न, उहाँले अघिदेखि भनिरहनु भएको छ, मैले पनि भनिरहेको छु। हामी सेखा त धेरैचोटि पुगेको छौँ, तर सेखा स्पेसल पार्कमा चाहिँ पुगेको छैनौँ हामी। हाम्रो टार्गेट चाहिँ त्यो छ, हेर्दैछौँ गर्दैछौँ। ल अब चाहिँ हामीले अब यति भन्दै हाम्रो नयाँ बजार एरियाहरू चाहिँ हामी पनि लगभग लगभग छोड्ने क्रममा छौँ। ल हाम्रो यात्रा चाहिँ निरन्तर जारी रहनेछ। सम्पूर्ण साथीहरूले चाहिँ हाम्रो भिडियोलाई चाहिँ फुल वाच गरिदिनु होला भन्न चाहन्छु है त। ल हेलो हाई गाइस, फेरि पनि welcome छ। फेरि हामी चाहिँ अहिले हाम्रो मङ्गलादेवी मन्दिर चाहिँ भर्खरै हामीले पार गर्दै गरेको छौँ है त। हामी अगाडि बढ्दैछौँ, जेम्स सर अगाडि बढिरहनु भएको छ। हेलो, आज चाहिँ विशेष गरी 1 गते भएकोले गर्दा पनि खासै एकदमै सुनसान चाहिँ छ है त। किनभने 1 गतेको लागि चाहिँ विशेष गरेर मान्छेहरू बजारमा भन्दा पनि विभिन्न पार्कमा, विभिन्न पिकनिक स्पटमा जाने भएकोले गर्दाखेरि चाहिँ एकदमै बजार सुनसान छ। हामी पनि हेर्दैछौँ। ल गाइस, हामी चाहिँ सुमन चोक आइपुगेको छौँ है त।
सुमन चोक यानि कि मिसियो पार्क।
हजुर, सुमन चोक भयो यहाँ विशेष गरेर। त्यसपछि हामी चाहिँ यहाँ मिसिङ पार्कमा रहेको छ। हामी चाहिँ मिसिङ पार्कमा चाहिँ आज जाँदैनौँ। अब छ त यहाँबाट उतै मिसिङ पार्क जाने बाटो है त।
पार्क यहाँबाट जान्छ भने 200 रुपियाँ टिकट लाग्छ।
ल ठ्याक्कै मिसिङ पार्कको लोकेसन चाहिँ यता भयो होइन। ल
यहाँ चाहिँ 200 रुपियाँ टिकट लाग्छ।
ल हामी चाहिँ अब कोशी हाइवेमा आइपुग्यौँ है त। ल टक्कै कोशी हाइवेबाट हामी चाहिँ अगाडि बढ्दैछौँ। टक्कै यहाँ एउटा हाम्रो प्रहरी बिट पनि रहेको रहेछ। हामी सुमन चोकबाट अगाडि जाँदैछौँ है त। ल हाम्रो चाहिँ यात्रा निरन्तर जारी छ। विशेष गरी हामी चाहिँ हाम्रो चाहिँ साथी भन्ज्याङमा पनि रहेको छ होइन। विशेष गरी हामी चाहिँ भन्ज्याङमा प्रतिमा साथीलाई पनि भेटेर हामी तिनजना भएर चाहिँ हामी माथि सेखासम्मको यात्रा हुनेछ। सम्पूर्ण साथीहरूले चाहिँ फुल भिडियो चाहिँ वाच गरेर साथ दिनु होला। ल अहिले चाहिँ हामी जेम्सरमा यात्रा निरन्तर जारी छ है त। एकदम हल्का गरिब गरिब पनि फिल भइरहेको छ। ल जेम्स सर कस्तो गरिब भइरहेछ सर?
अहिले एकदम ठिक छ सर, हल्का गर्मी चाहिँ बढेको महसुस भयो यो सुमन चोक आइपुग्दाखेरि।
हजुर
यो मासतिर चाहिँ के कस्तो छ थाहा भएन, तर तलतिर भन्दा चाहिँ यहाँ अलिक गर्मी रहेछ सर।
ओके, फेरि पनि हामी सर्टकट बाटो जान्छौँ है त जेम्स सर है।
एकदमै हामीले चाहिँ कोशी हाइवेबाट चाहिँ छोडेर हामी यहाँ सर्टकट
हामीले कोशी हाइवे छोडेर अब चाहिँ भित्रको बाटो छिरिसकेका छौँ। यहाँ पनि दुईवटा बाटो छ, एउटा तपाईँलाई यो बाटो जाने भयो भने अर्को यो बाटो छ। हामी चाहिँ विशेष गरेर सर्टकट बाटो नै जान्छौँ है त। ल यता पनि बाटो छ है त अर्को, तर हामी सर्टकट बाटो जान्छौँ। ल सम्पूर्ण साथीहरूले हाम्रो भिडियोलाई चाहिँ यहाँ वाच गर्दै गर्नु होला है त। हाम्रो फेरि पनि गल्लीको बाटो चाहिँ यात्रा भइरहेको छ।
यहाँ हेर्नुहोस् साथीहरू होइन, यो चाहिँ गल्लीको बाटोमा पनि यस्तो दामी बेराहरू होइन, यो फुलको बेराहरूले स्वागत गरेर होइन सजाएर राख्नु भएको रहेछ। एकदमै राम्रो छ वातावरणहरू पनि। यो ठाउँ चाहिँ मलाई मन पर्यो। यदि हामी चाहिँ यो कोशी हाइवेबाट सर्टकटको बाटो आउँदाखेरिको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ अहिले। यहाँ चाहिँ भनौँ न यता तरकारी खेतीहरू पनि गर्नुहुँदो रहेछ साइडमा, र धेरै राम्रो छ ठाउँ।
अब फेरि पनि हामी अगाडि बढ्नेछौँ है त गल्ली गल्ली। जेम्स सर छिटो आउनुपर्ने भयो। हामी चाहिँ यो गल्लीको बाटो यात्रा क्रममा चाहिँ गुम्बा होला मेबी, सुन्दर घर चाहिँ रहेछ है, यो गुम्बै होला। र हामी चाहिँ तल मेन कोशी हाइवेमा चाहिँ
जाँदैछौँ साथीहरू। यहाँ हेर्नुहोस् बेराहरू यस्तो राम्रो लाउनु भएको छ होइन, कुखुरा सुखुरा सब बन्द हुन्छ यहाँबाट।
ल तरकारीको लागि विशेष ल चट्ट दामी खालको तरकारी खेती गर्नुभएको रहेछ। हामी चाहिँ अब कोशी हाइवेमा चाहिँ फेरि पनि हाम्रो जम्का भेट हुँदैछ है त। अगाडि हाम्रो जेम्स सर हिँडिरहनु भएको छ। ल
यो चाहिँ इन्डियाको जोगमुनीदेखि चाहिँ चाइना जोड्ने बाटो नै हो कोशी हाइवे मेन। यो चाहिँ धरान, इटहरी, धनकुटा हुँदै खाँदबारी हुँदै चाहिँ आउने ठाउँ हो। यो खाँदबारी जिल्लामा अवस्थित रहेको हो। माने भन्ज्याङभन्दा केही अगाडि, सुमनचोकभन्दा केही पछाडि यो बिच साइडमा चाहिँ रहेको छ।
ल thank you so much James sir, मिठो सूचना दिनुभयो, thank you so much हजुरलाई। हामी चाहिँ यात्रा क्रममै छौँ। एकदमै राम्रो बाटो पनि बनाएछ अहिले होइन। पहिला चाहिँ धेरै हिलाम्मे धुलाम्मे हुने सडकमा चाहिँ अहिले एकदमै कालो पत्रे गरेको हुनाले एकदमै सहज भएको छ। साथै अन्तिम कोट अझै पनि लाउनु बाँकी रहेको देखिन्छ र पनि बाटो चाहिँ एकदम राम्रो तरिकाले सञ्चालन भइरहेको देख्न सक्छौँ। साथसाथै हजुरहरूले हामीलाई साथ दिँदै गर्नुहोला। हाम्रो यात्रा निरन्तर जारी नै छ। सबैजना साथीहरूले हाम्रो भिडियोलाई माया पनि गरिदिनु होला।
ल साथीहरू, हामी चाहिँ अब भन्ज्याङ नजिक नजिकै आइसकेका छौँ। यो माथिको डाँडा साइडमा चाहिँ सेका भन्ने ठाउँ हो। हामी जान लागेको चाहिँ त्यही सेका भन्ने ठाउँमा हो। र तपाईँहरूलाई होइन यो ठाउँको चाहिँ भिडियो हामीले अलरेडी अगाडि पनि बनाएको छौँ, हजुरहरूले हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र तपाईँहरूले यहाँ हाम्रो भविन सर अघि अघि चाहिँ हाम्रो एकजना साथी हुनुहुन्छ प्रतिमान सर, उहाँ सरलाई चाहिँ कल गर्दै हुनुहुन्छ, उहाँ कहाँ पुग्नुभयो भनेर बुझ्दै हुनुहुन्छ होइन। हामी चाहिँ उहाँसँग भेट्छौँ र त्यहाँको केही ठाउँहरूमा चाहिँ भ्रमण गरेर हामी घरतिर रिटर्न हुन्छौँ।
तपाईँहरूलाई भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस्, हामी अन्तिमसम्म होइन देखाउने कोसिस गर्छौँ तपाईँहरूलाई। हामी चाहिँ लहरेबर आइपुगेका छौँ। लहरेबर चाहिँ यो जुन भन्ज्याङभन्दा केही पछाडिको ठाउँमा रहेको छ र हाम्रो सर हुनुहुन्छ यहाँ लहरेबरको फलैचामा बस्नुभएको छ होइन, शीतल लिएर। कस्तो भइरहेछ तपाईँको यात्रा, कस्तो हुँदैछ सर?
सर ठिकै छ, हल्का हिँड्दाखेरि हल्का गर्मी जस्तो चाहिँ भइरहेछ, तर अब अहिले हल्का यहाँ यो लहरेबर भन्ने ठाउँमा चाहिँ एकदम यहाँ बर पिपलको छारा भएको, छहारी भएकोले गर्दाखेरि चाहिँ र साथै यो जुन यो बनाएको छ यो फलाइचा, यसले गर्दा पनि एकदमै बस्नको लागि सहज र सरल छ होइन, हल्का छ, एकदम छिरिरी हावा आएको छ, शीतलता महसुस गरिरहेको छु मैले चाहिँ। शीतलता चाहिँ एकदमै महसुस गरिरहेको छु। तर अब हामी यहाँसम्मको यात्रा नभएकोले हुनाले अब हामी चाहिँ अगाडि बढ्नु पर्ने नै छ। त्यसले गर्दाखेरि चाहिँ सर हामी अब अगाडि बढ्छौँ है त, हामी चाहिँ भन्ज्याङतर्फ जान्छौँ।
ल सर, लहरेबरमा चाहिँ यहाँ जुन फोहोर राख्नको लागि डस्टबिन पनि छ। हामी लहरेबरलाई छोडेर हामी अगाडि बढ्न चाहन्छौँ। यता अगाडि सर बढिसक्नु भएको छ र पछि पछि म चाहिँ उहाँकै पछि पछि लाग्दैछु। साथीहरू, भिडियो चाहिँ तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोस् है त। र हामी चाहिँ माने भन्ज्याङको बजार एरियातिर आइपुगेका छौँ र तपाईँहरूले यो बाँसगाछी छेउमा चाहिँ फलाइचाहरू पनि छ बस्नको लागि
प्रतिमा सरकार कता?
र हामी यो बाटोतिर बढ्दैछौँ।
हामी चाहिँ यता भन्ज्याङ आइपुग्यो, बजार छिरेको। तिमी कहाँ?
यतै आऊ न, यतै आऊ, म देख्छु क्या, आऊ।
कहाँ बजार आउने हो?
बजार आऊ, जताबाट भए नि आऊ, तर त्यो यता ठुलो ढुङ्गा जाने बाटो चाहिँ पुरा आऊ न।
ए त्यो के अरे जोइन हुने ठाउँतिर हो क्या हो?
हो त्यहाँ
ओके राजा, ल ल हुन्छ राजा, हामी आउँछौँ, आउँदैछौँ ल।
आउनु मेरो राजा।
ओके राजा, ल ल ल।
ल हाम्रो साथ सरले चाहिँ एकजना सर हुनुहुन्छ होइन, उहाँलाई चाहिँ कल गरेर भनिसक्नु भएको छ हामी नयाँ बजार माने भन्ज्याङको बजार आइपुगेका छौँ भनेर। र बजार एरिया चाहिँ यही नै हो साथीहरू, योभन्दा अगाडि छ बजारको ठुलो उयोहरू चाहिँ पसलको भागहरू यहाँबाट चाहिँ स्टार्ट हुन्छ भनौँ न। हामी दुईजना चाहिँ अगाडि बढ्दैछौँ
ल है गाइस, सबैले चाहिँ एकदम साथ दिनुहोस् है। हामी हिँडेर खाँदबारीबाट आइरहेछौँ भनेपछि एकदम कष्टकर पनि छ, एकदम गर्मी पनि भइरहेछ। हजुरहरूले चाहिँ हाम्रो भिडियोलाई फुल वाच गरिदिनु होला, हाम्रो नै भनौँ न आशा छ हजुरहरूले हेरिदिनुहुन्छ भन्नेमा पनि विश्वस्त पनि छौँ हामी, साथै सपोर्ट गरिदिनु होला है त।
एकदमै। अब हामी बजार प्रवेश गर्छौँ र बजारको केही दृश्यहरू तपाईँहरूलाई देखाउने कोसिस गर्छौँ। हामी चाहिँ यो भन्ज्याङमा रहेको यो एउटा सानो पार्क छ होइन, यहाँ चाहिँ अस्ति हामीले भित्र छिरेर पनि तपाईँहरूलाई देखाइसकेको छौँ। यहाँ आज चाहिँ हामी यहाँ छिर्दैनौँ, अगाडि बढ्छौँ। यो पार्कमा चाहिँ अस्ति हामी छिरिसकेको अवस्था छ। हामी यो पार्कलाई छोडेर हामी अब सिधै अगाडि बढेर तपाईँहरूलाई अगाडिको दृश्यहरूलाई चाहिँ बजारको एरियाहरू आजको अवस्था कस्तो रहेछ, आज मङ्गलबारको दिन, विशेष आज नयाँ वर्षको दिन होइन, बजार चाहिँ कस्तो रहेछ भन्दाखेरि यस्तो रहेछ, सुनसान छ बजार चाहिँ, न ग्राहक न व्यापारी कोही पनि छैन, सुनसान छ। तपाईँहरूलाई अब अगाडिबाट योभन्दा अगाडिको भिडियोहरूलाई चाहिँ देखाउने नै छु। ल हामी चाहिँ भन्ज्याङको बजारमा प्रवेश गरेका छौँ र भन्ज्याङको बजार चाहिँ अहिले चहल पहल खासै छैन होइन, पसलहरू छ, किन्ने मान्छे चाहिँ आज छैन, आज सबै घुम्न जानुभएको होला सायद। सबै यहाँ हेर्नुहोस् पसल मात्रै छ पुरा होइन, सुनसान, किन्ने ग्राहकहरूको कमी भएको छ आज। यदि तपाईँहरू हेर्दै हुनुहुन्छ भने आएर किनिदिनुहोस्। यहाँबाट पनि जाँदो रहेछ, यो रोड भन्ने ठाउँ हो। र यता अगाडि चाहिँ यस्तो छ। आज वैशाख 1 गते, 1 जनवरी भनौँ न, नेपालको नयाँ वर्ष सुरु प्रारम्भ भएको छ 83 साल। र त्यसमा चाहिँ सबैजना चाहिँ बाहिरतिर घुम्न जानुभएको होला सायद, त्यो भएको कारणले गर्दा पनि यहाँ चाहिँ बजार सुनसान देखियो आज चाहिँ। तपाईँहरूलाई योभन्दा अगाडिको बजारहरू पनि कस्तो छ देखाउने कोसिस गर्ने नै छु। र यहाँको घर चाहिँ भनौँ न एउटै प्रविधिको छ, सबैमा चाहिँ कलरहरू लगाएको होइन। कलर पनि कस्तो भन्दाखेरि यस्तो स्काई कलरको, निलो कलरको घरहरू छ, यता हरियो पनि रहेछ, यस्तो छ होइन। भन्ज्याङ बजार चाहिँ यस्तो छ आजको अवस्था। ल साथीहरू, हामी चाहिँ भन्ज्याङको बजार क्रस गरेर जुन यहाँ कोशी हाइवे देख्नु भएको छ, यो कोशी हाइवेमा आइसकेका छौँ र हाम्रो एकजना सर हुनुहुन्छ साथी, उहाँलाई चाहिँ हामी अब यहाँ यतै बसेको छु भन्नुभएको छ, उहाँलाई भेट्नेछौँ र हामी जुन आजको जानुपर्ने ठाउँमा चाहिँ जानेछौँ। फाइनली साथीहरू ल हाम्रो सर भेटिसकेको अवस्था छ। आराम हुनुहुन्छ सर?
आजको हाम्रो मेन साथी है, आजको हाम्रो मेन हामीलाई के अरे ठाउँ चिनाउने साथी चाहिँ हाम्रो प्रतिमान हो होइन। त्यही भएर हामीले भिडियोमा अघिदेखि नै भन्दै नाम गरेको प्रतिमान चाहिँ उही मेरो साथी एकदम बेस्ट साथी हो। चट्ट परेर हिरो भएर आएको रहेछ मेरो साथी होइन। ल हामी चाहिँ अगाडि बढ्छौँ होइन त सरकार? ल हामी चाहिँ अब अगाडि बढ्छौँ।
ल अब हामी अगाडि बढ्छौँ। ल हिँड्नुहोस् सरहरू। ल हामीले उहाँ सरलाई भेटिसकेका छौँ। अब हामी चाहिँ जुन भनौँ न जहाँ जाने भनेका छौँ त्यो ठाउँ चाहिँ जानेछौँ र हामीले देख्न सक्नुहुन्छ आज नयाँ वर्षको दिन भएकोले होला सबैजना होइन नयाँ वर्ष मान्नको लागि हो कि कहाँ हो, सबैजना रोडमा देख्नुहुन्छ मान्छेको भिड छ। तपाईँहरूलाई उहाँहरू चाहिँ नयाँ वर्ष मान्नको लागि चाहिँ माइतीतिर जानुभएको होला सायद। हामी चाहिँ अगाडि जान्छौँ। यो जुन अगाडि
सेखातिर जाउँ न, सेखा।
हाम्रो गन्तव्य चाहिँ अलिक टाढो भएको कारणले गर्दा हामी चाहिँ अटो होइन अटोहरू खोज्दैछौँ। अटो पाइहाल्यो भने चाहिँ हामी अटोलाई रिजर्भ गरेर जान्छौँ जुन हाम्रो ठाउँमा।
जानुपर्ने भने माथि यो के अरे सेखा पार्कतिर जान्छ त्यो खोलामा बाटोतिर
उहाँ सरहरूले चाहिँ अब अटोलाई होइन रिजर्भ गर्नु खोज्दै हुनुहुन्छ। अब हामी अटो चढेर जान्छौँ। जुन यो बाटो कोशी हाइवेबाट चाहिँ यो चाहिँ उत्तरतर्फ जाने रोड हो। आज चाहिँ नयाँ वर्षको दिन भएकोले गर्दा प्रायः जस्तो मान्छेहरू चाहिँ आऊ जाऊ आऊ जाऊ भइरहेको अवस्था छ। अब हामी जुन पार्कमा गएर तपाईँहरूलाई त्यो पार्कको दृश्यहरू चाहिँ देखाउने कोसिस गर्छौँ। ल अब हामी चाहिँ अटोमा जान्छौँ। यहाँ सुपर डिलक्स अटोमा चाहिँ हामी जान्छौँ।
गइदिउँ अब सरल हामी।
गाइस हामी चाहिँ फाइनल्ली टेम्पो चढिसकेको छौँ। अब हामी चाहिँ माथि पार्कमा भेट्नेछौँ है त।
यता म फेरि।
हाम्रो विशेष सर हुनुहुन्छ आजको भनौँ न।
हेलो, विशेष गरी स्पेसल आजको हाम्रो बेस्ट फ्रेन्ड प्रतिमान हामीले चाहिँ भेट भइसकेका छौँ। अब हामी चाहिँ माथि पार्कमा भेट्छौँ भन्दा नि हामी पार्कमा चाहिँ धेरै भलाकुसारी गरेर बस्छौँ है त।
ल हामी चाहिँ अटो चढिसकेका छौँ र यहाँ पानी अटो अगाडि बढ्दैछ हाम्रो। म चाहिँ यहाँ तपाईँको अटोको झ्यालबाट चाहिँ बोलिरहेको अवस्था छ, तपाईँहरूले सुन्नुभएको छैन होला, मेरो सानो आवाज आएको छ। र हामी चाहिँ यहाँ ठुलो ढुङ्गा घामगालुङ भन्ने ठाउँमा पनि पहिला पनि आएको थियौँ र अहिले त्यही साइडमा चाहिँ अटोमा चढेर जाँदैछौँ। यसलाई चाहिँ हामी क्रस गरेर अगाडि बढ्छौँ। तपाईँहरूले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। यतातिर चाहिँ योहरू खाना बस्नको लागि होटलहरू यो माथि डाँडामा हामी जाने बाटो चाहिँ यो अगाडि।
ल साथीहरू होइन, हामी चढेको अटो चाहिँ अहिले समस्या भएको छ होइन, हामी चढेको अटोमा चाहिँ। र यो उकालोमा चाहिँ अलिक के भनौँ होइन, झ्याप्पै आफै अफ भयो र त्यसले गर्दाखेरि चाहिँ हामीलाई यहाँ एकछिन वेट गर्नुपर्ने अवस्था छ। र यहाँ गुरुजीले चाहिँ यो अटोलाई चाहिँ मर्मत गर्दै हुनुहुन्छ होइन, मोबिलहरू के के हालेर चाहिँ यसलाई ठिकमा ल्याउन खोज्दै हुनुहुन्छ। र मोबिल हाल्दा पनि यो चल्छ कि चल्दैन होइन, हामी अन्तिमसम्म हेर्छौँ है त, स्टार्ट हुन्छ कि हुँदैन।
मेसिन चालु भइसकेको छैन, के भयो त, आफै अफ हुन्छ। हाम्रो दुईजना साथी सरहरूको चाहिँ फोटो सेसन भइरहेको अवस्था छ। हामी चाहिँ सेखा भन्ने ठाउँमा आइसकेका छौँ र यहाँ चाहिँ केही समस्या भइदियो हामी चढेको अटोमा।
हो कि हो म? हो कि हो?
अब छिटै ठिक होस् भनेर पनि हामी भन्छौँ। सरहरूको फोटो सेसन भइसकेको छ। चढेको अटो चाहिँ अहिले भनौँ न समस्या देखायो होइन, त्यो अटो चाहिँ सायद छिटै ठिक होस्। अब हामी चाहिँ छिटै नै माथि पुगेर चाहिँ फर्किनुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा र त्यो यस्तो समस्या आउँछ भनेर हामीले सोचेको पनि थिएन। यो समस्याले गर्दाखेरि हामीलाई अटोले समस्या दिएको अवस्था छ। अब तपाईँहरूलाई के भनौँ, एक्कासी बन्द भएर चाहिँ अटो मासतिर जान सकिएन। यहाँ मान्छेहरू चाहिँ आउने जाने प्रक्रियाहरू भइरहेको छ। अटोलाई हामी हल्का पुस गरौँ न,
होइन, एक्लै पनि हुन्छ हुनु चाहिँ।
हो
के चाहिँ ठेल्नु पर्ने हो?
हल्का पुस गरौँ त।
प्रतिमा आउनु आउनु, Go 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 go.
Let's go. परेन परेन, भयो अटो अटो।
Finally finally tempo भइसकेको छ है गाइस। अब हामी टेम्पोमा चढ्छौँ।
ल हाम्रो टेम्पो चाहिँ रेडी भइसकेको छ। यहाँ चाहिँ भक भक धोका दिएको अवस्था थियो यो उकालोमा आएर चाहिँ। अब हामी तपाईँहरूलाई टेम्पो भइसकेको छ जस्तो लागेको छ। अब उहाँले रिटर्न गरेर ल्याउनुहुन्छ होला सायद।
गयो त, पैसा तिर्नु पर्दैन,
पैसा तिर्नु पर्छ,
ओए गयो त, ओए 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 टेम्पो गयो।
पैसा तिर्नु पर्दैन।
पैसा कसले तिर्छ अब?
पैसा कसले तिर्छ अब?
पैसा कसले तिर्छ? आयो भने म तिर्छु, म तिर्छु।
यतिको साथी चाहिँ हुनुपर्छ। ला त्यो अटो त आयो त।
ओए आयो आयो आयो, ओए टेम्पो आयो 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 आयो, टेम्पो आयो।
टेम्पोले चाहिँ ओह्रालो खोजेको रहेछ, हामी चाहिँ उकालो जाँदै थियो त्यही भएर।
तान्छ कि तान्छ कि तान्दैन हिसाबको भयो। ल खासै वेट छैन, त्यही थोरै थोरै वेट छ।
ओहो समस्या देखायो।
त्यसो गरौँ प्रतिमा,
कसो गर्नु?
ल हामी चाहिँ अटोमा चढेर आइसकेका छौँ र साथीहरूले चाहिँ यहाँ भाडा मिलाउन कोसिस गर्दै हुनुहुन्छ सरहरूले। अब हामी भाडा दिएर यो पार्कतिर जाने लागिरहेका छौँ। मासतिर जाने रोड भइहाल्यो। यो चाहिँ गाडीको लाइनहरू लागिरहेको अवस्था छ अहिले चाहिँ होइन। हाल चाहिँ
खै भयो
दाजु तपाईँलाई एकदम धन्यवाद है, ल्याइदिनु भयो।
गइसकेको छ।
हाँसेर गयो त।
यहाँ अगाडि चाहिँ हाम्रो दुईजना सरहरू अगाडि बढ्दै हुनुहुन्छ। अब हामी केही अगाडि बढ्छौँ हामी योभन्दा, र हामी चाहिँ जुन यहाँको घुम्ने ठाउँहरू घुम्छौँ।
पहिला पुरै यस्तो पारा थियो अरे होइन, यसलाई चाहिँ नि खोपेर यो बनाएको रहेछ क्या बाटो। आमामा कस्तो यो बनाउनु लाग्यो, बनाउनु हो क्या। ओहो हो कस्तो ठुलो रहेछ।
तातिन्छ क्या, तातिन्छ क्या।
हो सर,
फेरि म अहिले फेरि तिर्न सक्छु।
ओए थाहा पायो भने बिताउँदैन यार।
तपाईँ यस्तो नगर्नुहोस् है, चकचक नगर्नुहोस् है,
हो
हो चुलबुले चुलबुले हो कि म चाहिँ एकदम सोझो होइन।
चकचक।
एकचोटि खाँदबारी नगरपालिका मलाई।
ल हाम्रो दुईजना सरहरू चाहिँ यता पुरा डन जस्तो टक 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 हिँड्दै हुनुहुन्छ। अनि यता गाडीहरू छ, अनि यता म पनि ब्याकग्राउन्डमा चाहिँ छु। हामी चाहिँ यो परको डाँडातिर जाँदैछौँ। सरहरू अगाडि गफ गर्दै हिँड्दै हुनुहुन्छ र यहाँ देख्नुहुन्छ यस्तो भिड चट्टानलाई चाहिँ फोडेर यहाँ चाहिँ रोड बनाएको रहेछ। सरले किन पात टिप्दै हुनुहुन्छ?
यो चाहिँ सर यस्तो छ क्या,
हजुर, यसको विशेषता भन्नुहोस् त।
यो के भन्छ नाम अलग अलग तर अर्थ फरक फरक क्या सर।
भन्नुहोस्।
यसलाई नि माल्टै भन्छ क्या।
ए
यो पात देखिरहनु भएको छ नि, यसलाई पनि माल्टै भन्छ।
हजुर,
फेरि हाम्रो प्रतिमा साथी घर पनि माल्टा हो क्या।
माल्टा हो।
फेरि नेपालीहरू जाने खोइ कुन देश पनि माल्टै अरे क्या। म त एउटा साथीले माल्टा जाँदैछु भनेर भन, भिजा राख्नुपर्छ भनेर भन, म छक्क परिरहेको उसको गाउँ जाँदा किन भिजा हाल्नुपर्ने भनिरहेको क्या। तर फरक चाहिँ के रहेछ भने त्यो चाहिँ विदेशमा रहेछ माल्टा, उसको गाउँ चाहिँ हाम्रो गाउँ चाहिँ होइन रहेछ। फेरि यो पात पनि माल्टै हो क्या, फेरि यो माल्टा।
ए माल्टा,
जेम्स सरलाई के थाहा थियो यो?
यसको विषयमा चाहिँ मैले भर्खरै थाहा भयो माल्टा भन्ने।
या
यसको बारे चाहिँ मलाई पुरै थाहा छ होइन, तर यसको पुरै भन्दाखेरि चाहिँ आजको दिनै बित्ने भएकोले आजलाई चाहिँ यो विषयमा खासै कुरा गर्न चाहिनँ, अर्को दिन गर्नेछु।
ल ल प्लिज।
यो पारीको चाहिँ सेका भन्ने गाउँ हो होइन। सेका भन्ने गाउँ हामी चाहिँ यता तल खाँदबारीबाट यसरी यो सेका भन्ने ठाउँमा आएको छौँ र यो मासतिर पनि छ गाउँहरू। ल सर ल, यसको जन्मकुण्डली पछि थाहा हुन्छ, हेर्दै जानुहोस् साथीहरू। यसको जन्मकुण्डली एक दिन हामी भन्छौँ माल्टाको।
भ्याङ खोलाबाट चाहिँ हामीले देखिने दृश्यहरू चाहिँ हजुरहरूलाई चाहिँ हामी देखाउने प्रयास गर्नेछौँ है त।
ठ्याक्कै हजुरले यसो तल हेर्दाखेरि ठक्क उत्तिसको रुखहरू पनि देखिन्छ, प्रशस्त रूपमा उत्तिसको रुखहरू पनि देखिन्छ। पर हजुरहरूले हामीले देखेको डाँडा भनेको चाहिँ पल्लोभन्दा वल्लो डाँडा चाहिँ माल्टा डाँडा भयो। त्यो उतापट्टि चाहिँ माल्टा पार्क पनि थोरै थोरै देखिन्छ, तर त्यो धेरै टाढो भएको त्यति धेरै चिन्न सक्ने अवस्था छैन, पर देखिन्छ।
माल्टा पार्क
तर यसरी हामीले चाहिँ यसरी चट्ट पारेर चाहिँ हामीले अवलोकन गर्दैछौँ। हजुरहरूलाई पनि हामी अवलोकन गराउँदैछौँ है त। तल चट्ट रोड पनि देखिन्छ, पिच गरेको छ। तल हामी यो जुन एरिया यो देखिन्छ त यो बिचको भएको एरिया चाहिँ खाँदबारी पर्छ है त। यो खाँदबारी एरिया भयो। सबै अलिकति वरतिरको जुन गहिरा गहिरा खालको एरिया चाहिँ भन्ज्याङ भयो। चट्ट त्यसपछि हजुरले यहाँ पर देखिरहनु भएको चाहिँ यहाँ भगवन्त रङ्गशाला पनि यहीँ रहेको छ है त। जुनको अहिले ठ्याक्कै त चिनिँदैन, तर पनि हामीले हजुरहरूले देखाउने कोसिस गरेको छौँ। ठ्याक्कै यो चाहिँ भगवन्त रङ्गशाला पर्छ है त। साथै र भगवन्त रङ्गशाला सँगसँगै रोड चाहिँ भनौँ न कोसी हाइवे चाहिँ त्यसरी उँभो आएको छ भनेर चट्ट अहिले चाहिँ हामी यसै गरी यो रोटे रोड रोटे हुँदै हुँदै हामी चाहिँ चट्ट यो हामी भ्याङ खोलामा आएर चाहिँ हामी अहिले खाजा खाने ठाउँमा छौँ। अहिले हामी फाइनली हजुरहरूले खाजा खाने बेलामा पनि हजुरहरूलाई फेरि पनि भिडियोले पनि बाचा गर्दै अहिले चाहिँ म
एक्सट्रिमसँगको म एउटा
ल बाबा ल
हामी फेरि उल्टो खाले पऱ्यौँ कि नखाने
यो उचालिदिनुहोस् त ल सर।
नखाने पऱ्यौँ कि तपाईँले, नभए त हामी नै गर्थ्यौँ।
ल फाइनली साथीहरू खाजा आइसकेको छ हाम्रो।
आइसकेको छ मात्रै।
यहाँ हाम्रो एकजना बाबाले सरसफाइ गर्दै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। अब चाहिँ आनन्द आउने भयो। फाइनली साथीहरू ल हाम्रो सरले मास्क खोलिसक्नु भएको छ। यति ह्यान्डसम मान्छेले चाहिँ मास्क लाएर लुकेर हुन्छ त अनि जिन्दगीमा?
हुन्छ त, एउटा राख्दिनँ अहिले, एउटा राख्दिनँ, एउटा लानु अहिले भरे फेरि पऱ्यो भने।
हो,
किन फिर्ता गरिहाल्नु भएछ त अनि?
जेम्स सर, जेम्स सर, जेम्स सर, मलाई त कस्तो पुरा जिब्रोभरि पानी आइसक्यो, पानी आइसक्यो जिब्रो।
आज एकदम यसले इनर्जी दिन्छ कि भन्ने आशा छ। एक्सट्रिम इनर्जी ड्रिङ्कको साथमा आज चाहिँ एकदम
ल है सर, आज हामी एक्सट्रिम खाएर कहाँ घुम्न जाने हो त सर?
आज हामी अब हेरौँ यो खाएपछि इनर्जी कतिको बढ्छ त्यही अनुसार हामी आज कता कता हुन्छ, कहाँ कहाँ हुन्छ।
ल फाइनली म चाहिँ अब हाम्रो के अरे हाम्रो एक्सट्रिमको क्यान चाहिँ म खोल्दैछु होइन। ल ओहो हो,
ओहो हो हो,
ओहो
ल भविन सरले एक्सट्रिम खोलेर हालिसक्नु भएको छ। अब हामी खाजा खाएर केही समय रेस्ट गरेर हाम्रो यात्रा निरन्तर अगाडि नै बढ्छौँ। यता सरहरू एकदम गजब तल्ली बस्दै हुनुहुन्छ। यहाँ खाजाहरू पनि आइसकेको छ, एक्सट्रिम आएको छ। पानी कुन हामी यही युज गर्छौँ कि सर?
ओके ओके, त्यही ठिक छ, हुन्छ सर, नेचुरल पानी हो नि त
हो ल नेचुरल पानी युज गर्छौँ है त हामी। यहाँ ड्युको बोतलमा रहेछ।
सर। यो थोपा थोपा पनि हाम्रो पैसा परेछ, यसलाई पनि छोड्नु हुँदैन नि सर। हेर्नु थोपा थोपा, थोपा थोपा
ल है छोड्नु भएन है सर, त्यहाँ एक थोपा रह्यो भने तपाईँलाई कारवाही हुन्छ है सर। त्यो सबै निकाल्नुहोस् है सर।
ए
ल आज हामी नयाँ वर्ष विशेष सेलिब्रेट चाहिँ हामी यसरी मनाउँदैछौँ एक्सट्रिम खाएर है त साथीहरू।
भिडियो सुटिङ बनाउने हो, खिच्ने हो सर त्यस्तो खालको।
चट्टसँगले ल
है साथीहरू,
ल फोटो खिच्नुहोस् है सरहरू।
लु प्रतिमा फोटो हान्नु माथिबाट,
मैले चाहिँ भिडियो हानिरहेको छु।
माथिबाट यस्तो खिच्नु न बस अब।
चसोस्।
ल यहीँ नै ठ्याक्कै बिचमा।
ओके
ल है, ल चस ह्याप्पी न्यु इयर 2083 है त।
ओके ल ल ह्याप्पी न्यु इयर, नयाँ वर्षको
ल
है त।
शुभकामना छ है साथीहरू सबैजना।
ल
प्रतिमा सर कस्तो टेस्ट छ? फर्स्ट टाइम खाँदै हुनुहुन्छ, कस्तो टेस्ट भएर छ प्रतिमा सर?
मैले चाहिँ एकदम यो राम्रै होला होइन, अलिक कस्तो भयो भने नि यहाँनिर चाहिँ पानी धेर भयो जस्तो लाग्यो क्या,
के अर्को मगाउँ, अर्को मगाउँ?
जस्तै त्यस्तो त्यस्तै पो आइसक्यो त यो। नभए चाहिँ एकदम ठिक रहेछ कि यो, अलिकति थोरै पानी धेर भएछ जस्तो
एकदम एकदम
अर्को मगाउनु
लाग्यो। के यसको कति भन्नु है,
100 200 कि 110।
सरहरूले खाजा दिँदै हुनुहुन्छ।
उयो खासै खासै भन्नु लाग्यो थोरै खाइदिने।
ल खाजा खाँदैछौँ हामी तिनजना। मामा के भन्ने एकजना हुनुहुन्थ्यो, सेम अनुहार थियो उहाँको। भान्जा के पो भन्नुभएको थियो, प्रतिमा चाहिँ मेरो भान्जा हो कि के भन्नुभएको थियो। मास्क सास्क लगाएर आएको पसलमा अनि म चाहिँ तपाईँ भनेर झुकिरहेको थिएँ। अलिक मात्र तपाईँभन्दा अलिक हल्का होचो पनि हुनुहुन्छ।
हामी चाहिँ खाजा खाएर हामी यता आइसकेका छौँ। हाम्रो सर हुनुहुन्छ यता भविन सर, यता प्रतिमान सर, हामी तिनजना अब ल सर यहाँ हुनुहुन्छ।
मलाई नि देखाऊ है, मलाई नि देखाऊ।
हामी तिन भाइ चाहिँ अब जाँदैछौँ त्यो देखिएको पार्कमा, जुन यहाँबाट हल्का सानो देखिएको छ त्यो पार्कमा जान्छौँ र त्यहाँको के के छ होइन, त्यहाँको दृश्यहरूलाई हामी देखाउने कोसिस गर्ने नै छौँ।
पार्कमा है त।
भिडियोलाई चाहिँ हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोस्।
आउँदैछ नि त, अघि भन्नु पर्दैन।
ल हाम्रो दुईजना सरहरूले फोटो सेसन गरिसक्नु भएको छ। अब हामी पार्कतिर नै अगाडि बढ्छौँ।
हजुर, अब हामी चाहिँ अब खाजा साजा खाएर ठ्याक्कै यहाँ भ्याङ्खोला डाँडामा खाजा खाएर चाहिँ हामी हल्का यहाँ फोटो सोटो सुट गरेर हामी चाहिँ अब पार्कको लागि जाँदैछौँ। सम्पूर्ण साथीहरूले हामीलाई फलो गर्नु होला है त। ल come on.
okay,
हाम्रो सरको के छ?
मेरो चाहिँ के फोटो त यहाँनिर खिच्यो होइन, तर मेरो चाहिँ अब मान्छे नराम्रो भएर होला सायद, मेरो त्यही भएर सायद मलाई चाहिँ जस चित्त बुझ्दो चाहिँ मेरै चाहिँ लागेन अरू।
हजुर होइन सर, त्यसरी आफूले आफूलाई उयो नगर्नुहोस्, किनकि तपाईँ होइन आफ्नो नजरमा राम्रो हुनुहुन्छ मान्छे, हामीले हेर्दा पनि राम्रो हुन्छ।
ल ल ल, म त्यसैमा चित्त बुझाउँछु है त।
ल ठिक छ सर, ल ओके, हामी अब अगाडि बढ्छौँ।
ओके, अब परतिर भेटौँ ल।
सुई सुई पारेर हाम्रो सरहरू पछाडि हुनुहुन्छ र सरहरूले चाहिँ
Hey hey, I'm here, I'm here, here I'm.
हे ल यहाँ फेरि हुँदैछ अरे, यस्तो पावर गाडी हाँक्दैछ होइन।
हाम्रो दिपेश सर चाहिँ आज नयाँ वर्षको दिनमा हामीसँग आउनलाई समय मिलेन उहाँलाई, हामी तिनजना मात्रै आएका छौँ।
एउटा दाउराले चाहिँ भात पाक्दैन, एउटा रामले पनि लङ्का जित्दैन।
होइन, अनि त्यहाँ गरेर।
तिर जाँदैछौँ। हाम्रो दुईजना सरहरू अगाडि बढिसक्नु भएको छ र पछि पछि म चाहिँ क्यामेरा लिएर जाँदैछु। अब हामी त्यहाँ माथिको दृश्यहरूलाई हामी देखाउने कोसिस गर्छौँ। तपाईँहरूलाई भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोस्। यो ठाउँमा चाहिँ ढुङ्गामाथि चाहिँ यस्तो पार्कहरू बनाउँदो रहेछ होइन, भनौँ न। अनि दाउरा यो चाहिँ बर्खा सिजनको लागि दाउरा यसरी स्टकमा राख्नुहुँदो रहेछ। हाम्रो सरहरू अगाडि टक्क हिँड्दै हुनुहुन्छ। तपाईँहरू कहाँ गइहाल्नु भएछ? ड्रागन भ्याङ्खोला। ल फाइनल्ली साथीहरू हामी चाहिँ यो पार्कमा प्रवेश गर्दैछौँ। हाम्रो दुईजना सरहरू चढिसक्नु भएको छ। यो पानी चाहिँ यहाँबाट उयो भएको
यहाँ पनि।
पानी रहेछ।
ल फाइनली गाइज हामी चाहिँ पार्कमा आइसकेको छौँ है त।
हाम्रो सरहरू
अब हामी अगाडि बढ्छौँ है त।
Okay sir, okay. ओहो सर,
यसरी माथि
तपाईँ त यहाँबाट त। ल हामी प्रवेश गर्दैछौँ भ्याङ्खोलाको पार्कमा। ल यता दिदीहरू चाहिँ पार्कमा घुमेर फर्किनु सक्नुभएको। नयाँ वर्षमा चाहिँ है सबैजना यो पार्कहरूमा घुम्न आउनु भएको छ। झोला छोडेर जानुभएछ कसले हो? यहाँ हेर्नुहोस्, झोला नछोड्नुहोस् है यसरी। सर खुट्टा छिर्दैन,
के हो तपाईँ
खुट्टा छिर्ला,
छिरो?
खुट्टा छिर्ला जस्तो डर लाग्यो। ल सर बनाउनुहोस्।
ए गाइज, हामी चाहिँ अब पार्कबाट भित्र छिरिसकेपछि पार्कमा चाहिँ विभिन्न कुराहरू छ अवलोकन गर्दै गर्दा म चाहिँ ठ्याक्कै यहाँ मूर्ति भएको ठाउँमा आएको छु है त। यहाँ चाहिँ हाम्रो छोटो मूर्ति रहेको छ होइन। म थोरै यहाँ पढेर सुनाउँछु है त हजुरहरूलाई। यो चाहिँ के रहेछ भने नि हजुरहरू, यो चाहिँ क्योङ्गी लामा, त्यसपछि लम, त्यसपछि गुरुङहरूको पुर्खा स्वर्गीय रूप क्रोहिङ्गी खोयङ्गी क्योङ्गी लामा, केयोङ्गी लामाज्यूको चाहिँ यहाँ शालिग चाहिँ रहेको रहेछ। हजुरहरूलाई चाहिँ यो जानकारी गराएँ मैले। यहाँ चाहिँ म चट्ट पार्कमा चाहिँ आएको छु। चट्ट यो चाहिँ भ्याङ्खोला एरिया भयो होइन। चट्ट हजुरहरूले यो यतापट्टि चाहिँ सानो यो खोला पनि देख्न सक्छौँ, यो चाहिँ भ्याङ्खोला भयो। साथै हाम्रो साथीहरू पर भिडियोहरू बनाइरहनु भएको छ, फोटो खिचिरहनु भएको छ। म चाहिँ पार्कको लागि सबै हजुरहरूलाई चाहिँ पार्कमा भएको जति जति पनि कुराहरू छ, जति पनि विकासका गतिविधिहरू भएको छ, हजुरहरूलाई म चाहिँ देखाउन चाहन्छु है त। चट्ट यसरी भयो। चट्ट यहाँ गोर्खाको चित्र नक्सा भएको खुकुरी चाहिँ रहेको छ। साथसाथै यसरी नै दामी खालको फर्निचर चाहिँ राखेको रहेछ, राम्रो तरिकाले चाहिँ यहाँ बनाएको रहेछ है त। चट्ट यहाँ दामी खालको फुल पनि यहाँ राखेको रहेछ है त। हामी चाहिँ फर्स्ट टाइम यो पार्कमा चाहिँ आएको छौँ, एकदम राम्रो रहेछ, नेपालको झन्डा पनि राखेको रहेछ। साथै हाम्रो सरहरूले चाहिँ यहाँ चाहिँ फोटो खिचिरहनु भएको छ मस्तसँगले। जस्ट भनौँ न एकदमै राम्रो वातावरणमा चाहिँ यो पार्क पनि रहेको रहेछ। एकदम खुसी लागेको छ मलाई है त। ल यो पुरा नानीहरूले चाहिँ टिकटक बनाइरहनु भएको छ, उहाँहरूको भिडियो पनि चिन्नेहरूले चाहिँ मेन्सन गरिदिनु होला उहाँ नानीहरूलाई। ल म चाहिँ पार्कमा घुमिरहेको छु है त। यदि हजुरहरू पनि यो खाँदबारी अथवा यो अलिकति हजुरहरू बोरिङ अवस्थामा चाहिँ हजुरहरूले बसिरहनु भएको छ भने चाहिँ यो पार्कमा आउनु भएर चाहिँ हजुरले मनोरञ्जन लिनु होला। चट्ट यहाँबाट चाहिँ हजुरले तल कोसी हाइवेहरू चाहिँ यहाँबाट नजिकै पर्छ, चट्ट देखिन्छ पनि। पारी हजुरले डाँडा चाहिँ भ्याङ्खोला डाँडा भयो होइन। चट्ट यसरी चाहिँ यो निर्माण गरेको छ। ठिक छ, हाम्रो साथीहरूले चाहिँ चट्ट पारेर चाहिँ चट्ट यो हाम्रो लभ साइनमा चाहिँ उहाँहरूले चाहिँ फोटो खिचिरहनु भएको छ होइन। ल यस्तो यस्तो फोटो सेसन भइरहेको छ है त। ल ल हजुरहरूलाई अब विभिन्न भनौँ न चट्ट यहाँ चाहिँ हजुरहरूले डस्टबिन पनि देख्नुहुनेछ। यदि हजुरहरूले ओहो यहाँ चाहिँ डस्टबिनलाई चाहिँ राम्रो सदुपयोग गरेको रहेछ है त। चट्ट फोहोर हाल्नु भएको रहेछ।
ल हाम्रो यहाँ दुईजना साथीहरू चाहिँ टिकटक रिल्सको लागि चाहिँ सुटिङ हुँदैछ होइन। उहाँहरूले चाहिँ सुटिङ गर्दै हुनुहुन्छ, एकदमै राम्रो बेस्ट आएको छ होइन। यो चाहिँ भ्याङ खोलामा रहेको ढुङ्गामा नै रहेको पार्क रहेको छ। यहाँ चाहिँ मानव निर्मित पार्क हो। यहाँ फोटोहरू खिच्नको लागि भयो होइन, घुमेर चाहिँ यहाँको आनन्द लिनको लागि चाहिँ यो ठाउँ एकदमै गुड छ। र हाम्रो सरहरूको सुटिङ चाहिँ कस्तो भइरहेको छ भने यहाँ हेर्नुहोस् है साथीहरू, यहाँ हेर्नुहोस्। सुटिङ गर्दाखेरि एउटा क्यामराम्यानले के केसम्म गर्नुपर्छ होइन, तपाईँहरूलाई म रियल देखाउँछु। यहाँ हेर्नुहोस् सुटिङवाला मान्छेको क्यामेरा र यता कलाकार सर हुनुहुन्छ। म बोलिहाल्यो। क्यामराम्यान जल्दी फोकस गरौँ। एक्सन।
भएको छैन, भएको छैन।
एक्सन भनेको तपाईँ एक्सनमा आइहाल्नु भएको। ल हाम्रो सर एकदम हिरोको रोलमा हुनुहुन्छ र यता क्यामराम्यान। हेलो।
हेलो एभ्रिवान, सबैलाई हामी चाहिँ अब जुन उद्देश्यले चाहिँ हामी खाँदबारीबाट हिँडेको होइन, त्यो उद्देश्यसम्म चाहिँ हामी आइपुगिसकेका छौँ। साथै हामीले योभन्दा अगाडिको अहिले जति पनि हजुरले देखिरहनु भएको छ, योभन्दा अगाडि हामीले सरसर्ती रूपमा चाहिँ भिडियोहरू पनि लिइसक्यौँ। यो चाहिँ ठ्याक्कै अवस्थित भनेको चाहिँ ठ्याक्कै भ्याङ्खोला। यदि हजुरहरू खाँदबारीको हुनुहुन्छ भनौँ न, अथवा यो हाम्रो खाँदबारी नगरपालिका अथवा चिचिरा जति पनि यो सङ्खुवासभावासीहरूको लागि चाहिँ सबैलाई थाहा छ खाँदबारीदेखि यो भ्याङ्खोला भन्ने ठाउँ छ होइन। अनि भ्याङ्खोलामा आएर चाहिँ हामीले सानो एउटा मिनी भ्लग टाइपको भिडियो चाहिँ बनाएको छौँ होइन। साथै यो विषयमा चाहिँ हामी केही कुराकानी अब छलफल गर्नेछौँ होइन। आज विशेष गरी हाम्रो साथी प्रतिमान आउनु भएको छ भिडियोमा होइन। साथसाथै विशेष गरी हामी चाहिँ प्रायः प्रायः जेम्स र म प्रायः यो भिडियोमा आउने गर्थ्यौँ र पनि आज चाहिँ हाम्रो स्पेसल मेरो साथी प्रतिमान साथी आउनु भएको छ होइन। त्यसले गर्दा नै हाम्रो भिडियो चाहिँ एकदम स्पेसल भएको छ। के छ अब हामी उहाँहरूसँग, हामी हाम्रो साथीहरूसँग पनि भलाकुसारी गर्दैछौँ। हजुरहरूले चाहिँ फुल्ली वाच गरिदिनु होला भन्न चाहन्छु। जेम्स सर केही कुरा राखिदिनु होला जेम्स सर।
हस्, धन्यवाद छ सम्पूर्ण साथीहरूलाई र हाम्रो भविन सरलाई पनि धन्यवाद छ मलाई यो समय दिनुभएकोमा। र हामी चाहिँ JNB YouTube च्यानलबाट चाहिँ रहेका छौँ र भविन सर हुनुहुन्छ र हाम्रो उहाँ लेफ्ट साइडमा चाहिँ प्रतिमान सर हुनुहुन्छ। हामी तिनजनाको आजको नयाँ वर्ष विशेष चाहिँ भ्याङ्खोला भन्ने पार्कमा आएर चाहिँ सेलिब्रेट भनौँ न मनाउँदैछौँ। र यो नयाँ वर्षले सबै सम्पूर्ण नेपालीहरूको भनौँ न सुख, दीर्घायु र मङ्गल रहोस् र 82 साल चाहिँ जस्तो सुकै रहे तापनि यो 83 साल चाहिँ एकदमै राम्रो रहोस्। र हामी चाहिँ यस पवित्र स्थलमा आएर चाहिँ यो खालको म्यासेज दिँदैछु हजुरहरूलाई। आजको विशेष भनौँ न हाम्रो उहाँ सर हुनुहुन्छ प्रतिमान सर, र उहाँको पनि छोटो परिचय राख्नुहोला भन्दै म चाहिँ अहिलेलाई उहाँलाई नै यो समय दिन चाहन्छु।
धन्यवाद जेम्स सर। उहाँसँग चाहिँ भर्खर भर्खरै चिनजान भएको हो र फर्स्ट अफ अल त सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना। हामी भविन चाहिँ धेरै पहिल्यैदेखि होइन, हामी चिनजानको मान्छे एकदमै मिलनसार है। अब उहाँ पनि भर्खर भर्खरै चिनजान भएको छ। हामी लगभग 2 महिना चाहिँ भइसक्यो उहाँसँग चिनजान भएको। उहाँ अझसम्म आइपुग्दा एकदम उहाँको पनि मिलनसार हुनुहुँदो रहेछ। आज हामी अझ यो नयाँ वर्षको अवसर चाहिँ पहिलो दिन नयाँ वर्षको आज अर्थात् 1 गते हामी भेला भएको छौँ र भेला भएर हामीले के प्लान बनाएको थियौँ र आज हामीले हिजैदेखिको प्लान थियो, यहाँ आज हामी यहाँ आइपुगेका छौँ। हाम्रो प्लान हिजोदेखिकै यहीँ जाने भनेर चाहिँ हामीले एउटा केही निर्णय गरेको थियौँ। त्यो प्लान चाहिँ आज सक्सेस भएको छ। यहाँ यो चाहिँ ठ्याक्कै खाँदबारी नगरपालिका यो कति वडा हो? 4 होला होइन?
यो मेबी हाम्रो यो खाँदबारी नगरपालिका 7 पर्छ होला जस्तो लाग्छ मलाई है त।
हामी यो यहाँनिर अब कतिपयलाई यो कति वडा हो, खाँदबारी नगरपालिका त खाँदबारी नगरपालिका हो, तर यहाँ भोटखोला मकालुमा उहाँहरूले चाहिँ उहाँहरू जति पनि यहाँ यो मेन रोडमा यात्रा गर्नुहुन्छ सबैलाई थाहा नै छ होइन।
हजुर हजुर,
अर्को कुरा हामीले यो भिडियो मार्फत हामीले यो भिडियो बनाइरहँदाखेरि तपाईँहरूलाई यो भिडियोले पनि केही सहयोग हुनेछ र होइन, थोरै सपोर्ट मिल्नेछ। अब यहाँ सबैजना जति पनि थाहा नभएको साथीहरूलाई यो हाम्रो भिडियो हेरेर चाहिँ थाहा हुनेछ। खासै अब अझ मलाई नै होइन साथीहरूले मलाई एकदमै जम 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 होइन अब भिडियो बनाऊँ भन्ने खालको कुराहरू गर्नुभयो, तर म यसरी भिडियो चाहिँ मैले अहिलेसम्म कतै पनि बनाएको पनि छैन र आज मेरो फर्स्ट टाइम हो। जे होस् आज हाम्रो रमाइलो नै हुनेछ। अब के पछाडि अब कता हुन्छ अझै भिडियो प्लस हुनेछ, हेर्दै गर्नु होला है त। आजलाई यति नै भन्न चाहन्छु।
एकदमै thank you so much मेरो एकदमै प्रिय साथी प्रतिमा होइन, किनभने हामीले चाहिँ पहिलादेखि यो हाम्रो जुन अब हामी चाहिँ खाँदबारीमा बसिसकेपछि चाहिँ अलिकति हाम्रो माइन्ड पनि अलिकति के भन्छ ब्लर हुन्छ, अलिकति रिफ्रेस टाइपको माइन्डहरू भएकोले गर्दाखेरि हामीलाई रिफ्रेसको लागि चाहिँ ठाउँ चाहिरहेको अवस्थामा चाहिँ हुनु चाहिँ अब हामी प्रतिमान हाम्रो जेम्स सर हामी चाहिँ पहिलादेखि अब जाने प्लान चाहिँ गरिरहेको थियौँ, तर पनि हाम्रो सक्सेस चाहिँ भइरहेको थिएन होइन। तर के चाहिँ स्पेसल भइदियो भने आज 83 सालको 1 गते चाहिँ आज भनौँ न जुरेको रहेछ क्या, नयाँ वर्षको दिनमा चाहिँ जुरेको रहेछ हामी यसरी आउनुको लागि चाहिँ होइन। र मलाई चाहिँ एकदम माइन्ड ब्लोइङ एन्ड माइन्ड एकदमै फ्रेस भएको छ होइन। यदि हजुरहरू पनि खाँदबारीमा हुनुहुन्छ अथवा हजुर एकदमै माइन्ड चाहिँ हजुरहरूको एकदम डिप्रेस भइरहेछ, अलिकति सन्तुलन अलिकति ठिक भइरहेको छैन, कता कता के पुगिरहेको छैन जस्तो फिल भइरहेछ भने चाहिँ हजुरहरू चाहिँ हाम्रो यो भ्याङखोलामा रहेको पार्कमा आएर चाहिँ हजुरहरूले आफ्नो भनौँ न माइन्डलाई चाहिँ एकदम ब्लोइङ माइन्ड फ्रेस गर्नु होला, म चाहिँ त्यही भन्छु होइन। साथसाथै मैले अघि भन्नु भुलेको चाहिँ आज चाहिँ हामी भनौँ न 83 सालको 1 गतेको दिनमा छौँ होइन। सम्पूर्ण जति पनि नेपाली भाषी नेपाली दाजुभाइ जतिसुकै संसार देश विदेशमा चाहिँ छरेर रहिरहनु भएको र जति पनि हाम्रो वैशाख 1 गतेलाई चाहिँ नयाँ वर्षको रूपमा मनाउने सम्पूर्ण नेपालीवासी आम दाजुभाइ तथा दिदीबहिनी तथा जति पनि हाम्रो संसारमा छरिएर रहनुभएका सम्पूर्ण वैशाख 1 गतेलाई स्पेसल न्यु इयर मान्नुहुने, नयाँ वर्ष मान्नुहुने सम्पूर्णलाई चाहिँ जेम्स सर प्रतिमान अथवा जुन हाम्रो यो जेएनबी युट्युब है त, जेएनबी युट्युब च्यानलको तर्फबाट चाहिँ हामी सम्पूर्णलाई चाहिँ एकदमै शुभकामना दिन चाहन्छौँ है त। ल
प्रतिमान सर चाहिँ फर्स्ट टाइम भन्नुभयो, तर फर्स्ट टाइम पनि यस्तो राम्रो शब्दहरू होइन राख्नुभएको छ, विचारहरू। योलाई फर्स्ट भनेको चाहिँ एकदम मान्छेहरू धेरै झुक्किन्छ होइन, बोल्न अकमक हुन्छ, तर उहाँले चाहिँ सरर होइन आफ्नो भनाइ प्रस्तुत गर्नुभएको छ र सबैजनालाई होइन यो ठाउँको विषयमा भनौँ न आफूले जानेको कुरालाई चाहिँ उहाँले बुझाउने कोसिस गर्नुभएको छ। उहाँप्रति चाहिँ म फेरि पनि हृदयबाट नै धन्यवाद दिन चाहन्छु। र हाम्रो भविन सर त झन् भविन सर भइहाल्यो, उहाँ त बोल्नमा भनौँ न मभन्दा पनि एक्सपर्टै हुनुहुन्छ, त्यसको लागि पनि उहाँलाई विशेष धन्यवाद भन्दै हामी चाहिँ अब अन्य भिडियोहरू होइन, अन्य ठाउँको दृश्यहरू पनि देखाउनेछौँ भन्दै यो बसाइलाई चाहिँ हामी यहीँ विश्राम लिन चाहन्छौँ भन्दै हामी यो बसाइबाट चाहिँ अहिले ओझेल हुन चाहन्छौँ। हस्, धन्यवाद।
यो चाहिँ म एकदम फर्स्ट टाइम भएकोले होला होइन, क्यामेरामा त्यति मैले यति बोल्छु भनेर एक्सपेक्ट गरेको थिएँ, तर त्यो बोल्न चाहिँ अलिकति नहुँदो रहेछ। अब फर्स्ट टाइम भएर होला होइन, अब यसरी नै साथीहरूसँग जोडिँदै गर्छु होइन। अलिकति अब अलिकति हुन्छ नि त, अलिकति एक्सपिरियन्सहरू बटुल्दै अनुभवहरू के कस्तो हुन्छ दिनदिनै प्रतिदिन अलिकति बढ्दै जानेछ। मैले जति एक्सपेक्ट गर्छु त्यो बोल्न सक्ने हुनेछु। र आज चाहिँ होइन अलिकति फर्स्ट टाइम भएकोले अलिकति शब्दहरू तलमाथि होला, त्यसमा केही छैन। फर्स्ट टाइममा यस्तै हो होइन, अब जन्मिँदै मान्छे परिपक्व भएर त आउँदैन नै होइन, सिक्दै जाने हो, केही छैन। जति पनि यो युट्युब च्यानल हेरिरहनु भएको छ अन्य साथीहरूलाई पनि म पनि आज जोडेको छु, अर्को भिडियोमा पनि जोडिनेछु। सबैजनाले लाइक होइन, अनि त्यसमा कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब पनि, मेन त सब्सक्राइब गरिदिनु होला। त्यति भन्न चाहन्छु।
हुन्छ, एकदमै thank you so much Pratiman sir होइन, एकदम मिठो मिठो एकदम शब्दहरू हाम्रो युट्युब च्यानल मार्फत चाहिँ उहाँले राखिदिनु भयो, त्यसको लागि एकदमै thank you so much. अघि हाम्रो जेम्स सरले पनि भन्नुभयो होइन, प्रतिमान फर्स्ट टाइम भए पनि हुन त हामी सबै हाम्रो लर्निङ फेजमा नै छौँ होइन, हामी सबै हामी तिनैजना साथीहरूले चाहिँ अहिले पनि हाम्रो भर्खर भर्खर नै यो हाम्रो यो युट्युब च्यानल चाहिँ लन्च गरेको हुनाले चाहिँ हामी सिकिरहेछौँ।
त्यो हो
तर स्पेसल पहिलो दिनमा र पहिलो दिन नभनौँ केही समय केही घन्टा केही सेकेन्डमा नै उहाँले यति राम्रो मिठो शब्दहरू जति पनि उहाँले भन्नुभएको छ एकदमै गुड न्युज, एकदम राम्रो छ। किनभने हामीले त अब साँच्चै भनेर हाम्रो जेम्स सर र मैले त केही समय भयो नि त, लगभग 1-1.5 महिना त भइसक्यो यसरी बोलेर हामीले भिडियो बनाउन थालेको होइन। तर स्पेसल आज हाम्रो प्रतिमान सरले चाहिँ छोटो समयमा यस्तो राम्रो राम्रो शब्दहरू होइन, यस्तो राम्रो कुरा राखिदिनु भएको छ। त्यसको लागि चाहिँ कस्तो लागिरहेको छ भने गड ट्यालेन्ट हुन्छ नि गड ट्यालेन्ट, जुन God gift, God talent, God gift कस्तो हुन्छ भने गड गिफ्ट भएर त्यसलाई चाहिँ निकालेपछि ट्यालेन्ट आउने हो नि त होइन।
गड गिफ्ट होइन, त्यो पनि हो।
त्यसले गर्दाखेरि चाहिँ अनि मलाई चाहिँ के लागिरहेछ उहाँसँग चाहिँ अलरेडी नै गड गिफ्ट रहेछ क्या, गड गिफ्ट भइसकेपछि नै ट्यालेन्ट आउने हो होइन। त्यसले गर्दाखेरि मलाई एकदमै एकदमै राम्रो लागिरहेको छ। साथै अब हुन चाहिँ अब जुन उहाँले अब हुन चाहिँ कतिसम्मको हो भने हाम्रो प्रतिमा सर पहिले नै हामी चिनजानकै साथी हो, बिच उहाँ जस्ट भिडियो मात्रै नआउनु भएको हो होइन, एकदमै राम्रो उहाँ हुनुहुन्छ, अब बोलीचाली एकदमै राम्रो छ, उहाँको शब्द चाहिँ एकदमै राम्रो छ। तर जस्ट उहाँले अघिदेखि भनिरहनु भएको छ नि त, जति उहाँले बोल्छु भनेर आउनु भएको त्यति बोल्नु सकिरहनु भएको छैन, तर जति बोल्नु भएको छ राम्रो बोल्नु भएको छ क्या। त्यसले गर्दाखेरि चाहिँ मलाई के आशा छ भने भोलिको दिन अथवा आगामी दिनहरूमा चाहिँ हाम्रो प्रतिमा सर स्पेसल है त, उहाँले एकदम एकदम राम्रो कुरा चाहिँ राखिदिनुहुन्छ भन्ने हामी चाहिँ कामना गर्छौँ।
हुन्छ, म अझै यसलाई सुधार्ने प्रयत्न गर्नेछु। अब जिन्दगी यस्तै हो, कसरी बित्छ भने जिन्दगीमा चाहिँ जन्मेदेखि मृत्युसम्म चाहिँ मान्छेको जिन्दगी सिक्ने सिकाउने प्रक्रियामै बित्छ क्या। मेन कुरा त त्यसरी बुझौँ, समग्रमा भन्नुपर्दाखेरि यसैमा छ सबै अर्थ होइन।
हजुर हजुर
यसमादेखि मृत्युसम्म सिक्ने सिकाउने प्रक्रियामा बित्छ भनेपछि अब यसमा चाहिँ अब मिलाएर बुझ्नु होला, यति नै भन्न चाहन्छु है।
ल बाई बाई।
बाई है त ल।
सिस्टरहरूले चाहिँ यहाँ फोटो सेसन गर्दै हुनुहुन्छ।
बहिनीहरू कहाँबाट आउनुभएको? ए माने भन्ज्याङ हो,
ए हजुरहरूको घरै माने भन्ज्याङ? ए ल, उहाँहरू पनि आज वैशाख 1 गते चाहिँ घुम्नको लागि भनेरै आउनुभएको होला सायद। र जेनजी, अहिलेकै जेनजी युवा नानुहरू हुनुहुँदो रहेछ।
जेनजी बहिनीहरूको जेनजी।
उहाँहरू पनि पार्कमा आएर चाहिँ फोटो सेसन गर्दै हुनुहुन्छ। उहाँ
कुरा हो, कोही नभए पनि बोल्न कोठाभित्रबाट बोल्दा पनि त्यो
ल हाम्रो सरहरू यहाँ भलाकुसारी गर्दै हुनुहुन्छ। यसरी ढुङ्गामा चाहिँ मानव कलालाई चाहिँ यसरी सदुपयोग गर्दै हुनुहुन्छ। हामी आएको चाहिँ त्यो जुन ब्लर भएको ठाउँबाट हो, खाँदबारी
यहाँ अझै सिक्नु बाँकी छ।
भन्ने ठाउँबाट चाहिँ यस भ्याङ्खोला भन्ने ठाउँमा चाहिँ आएर यो भिडियो लिन सफल भएका छौँ। र सम्पूर्ण भनौँ न हाम्रो भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आज फर्स्ट महिना भनौँ न पहिलो महिना नेपालीहरूको पहिलो वर्ष रहेको छ र सबैजनालाई 2083 सालको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
आफूले पनि सिक्नु।
र यदि हजुरहरूले 82 सालमा आँट्नु भएको थाल्नुभएको कुराहरू चाहिँ यो 83 सालमा चाहिँ पुरा भएको होस् र नेगेटिभ पोइन्टहरू चाहिँ हटेर एकदमै पोजिटिभ भएर चाहिँ अगाडि बढ्नुहोस्। र
हेलो गाइस, सबैलाई अब चाहिँ हामी यो पार्कबाट चाहिँ हामी फर्किने क्रममा छौँ है त। चट्ट यो माथि चाहिँ उति झारिरहेको रहेछ होइन, चट्टैको मुनि चाहिँ भ्याङ खोला भयो। चट्टै हामी चाहिँ अब फर्किने क्रममा छौँ। पुरा म चाहिँ हजुरहरूलाई चाहिँ यो पार्कको भिडियो लिएर चाहिँ म जान्छु है त। अब हामी फर्किँदैछौँ। प्रतिमा जाने होइन? प्रतिमा हौ माथि यहाँ चाहिँ सट्ट हाम्रो गोर्खाको साइन भएको पार्कमा चट्ट यो सुन्दर देखेको छ। त्यसै गरी हाम्रो प्यारी बहिनीहरू चाहिँ यहाँ फेरि फोटो खिचिरहेको छ है त। हाम्रो बहिनीहरू भन्ज्याङबाट आउनु भएको रहेछ होइन, हामी चाहिँ खाँदबारीबाट आएको हो। ल बहिनीहरूलाई चाहिँ म बिदा माग्छु है त। बहिनी हामी जान्छौँ ल, बाई बाई, राम्रोसँग जानु ल। अहिले खुसी लाग्यो बहिनीहरूसँग भेटेर है त। ल यहाँ बहिनी बिचरा खिचिरहनु भएको छ। बहिनी हामी लाग्यौँ ल, बाई बाई। ल हामी चाहिँ अब यो पार्कबाट चाहिँ बिदा हुन्छौँ है त। हामी जाँदैछौँ, फर्किँदैछौँ। चट्ट यहाँ चाहिँ यसरी झर्ने बाटो रहेछ। हामी चाहिँ तल जाँदैछौँ, अब खाँदबारी फर्किने क्रममा छौँ। हामी चाहिँ फर्किँदैछौँ है त। चट्ट तलबाट चाहिँ यस्तो देखिन्छ है, माथि पार्क यो खालको छ होइन। ल
फाइनली हामी यहाँबाट चाहिँ बिदाई भइसकेको छौँ। अब
हामी बिदा हुँदैछौँ, चट्ट यहाँबाट चाहिँ उँधो हुँदै हिँड्दैछौँ। ल यसरी हामी तल जाँदैछौँ। मेरो साथी अगाडि कुद्दैछ है त ऊ चाहिँ। ल ल यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ, माथि यस्तो छ है। ल पार्क चाहिँ माथि यस्तो रहेको छ, यस्तो खालको यसरी बनाएको रहेछ। ल यसरी चाहिँ गरेर बनाएको छ, दामी छ। ल जे पनि यसरी चढेर चाहिँ माथि जाने ठाउँ रहेछ यहाँ होइन। ल जुन खोलाको नामबाट बनेको पार्क हो होइन, ठक्कै त्यो खोला चाहिँ यो है त, भ्याङ खोला भने यो छ। ल भ्याङ खोला यो भयो होइन, सानो छ तर बर्खामा चाहिँ ठुलो हुन्छ। अहिले चाहिँ म यहाँ सानो एउटा पार्क जस्तोमा जाँदैछु। हाम्रो सानो भाइ छ। कान्छा तेरो नाम के हो? हजुर
सुनाङ राई।
सुनाङ राई हो। घर कहाँ हो तिम्रो? हजुर तिमी कोसँग आएको?
कान्छोमा।
हजुर ए हो, ए बाई गर्दा त कान्छा।
कान्छोसँग।
ल कान्छा किन्ने सहितै म लाइभ यहाँबाट चाहिँ बिदा हुँदैछ है त। ल ल फर्किँदैछौँ हामी चाहिँ चट्ट पारेर।
हामी चाहिँ अहिले यो भ्याङ्खोला भन्ने पार्कमा आएको छौँ र
हामीले चाहिँ यहाँ भ्याङखोला पार्कमा आएको थियौँ र यहाँनिर चाहिँ एकदम अङ्कलहरू होइन, हाम्रो बुवा सम्मानकोहरू हुँदो रहेछ एजको है। उहाँहरूले चाहिँ यो भाका चाहिँ एकदमै पछिल्लो समय लोप हुँदै गएको छ होइन। अहिलेको जेनेरेसनले यस्तो गीतहरू चाहिँ कतै अब यिनीहरू नरुचाउने, मन नपराउने होइन, के हो जस्तो गर्छन् नि। अब उहाँहरूले उहाँहरूको गीत सुन्नु होला है त सबैजनाले।
अनि सुरको प्रयत्न गरेर गाएको त्यसको रेकर्ड हुनुपर्छ। अनि म यो हाम्रो पुरानो सङ्खुवासभाको पुरानो एउटा हाम्रो पुर्खौली हाकपरे गीत हुँदाखेरि म त्यसरी अब यहाँ चेलीबेटीहरूलाई आमाहरू, मेरो साली हुनुहुन्छ, सबै आमाहरू हुनुहुन्छ अथवा सबै म एउटा हाकपरे गाउँदैछु, हजुरले ऊ भइदिए हजुरले मलाई जवाब दिनु होला, नभए एक्लो पनि म गाउँदैछु है त। ल हस्।
हस् ओके बाबा ल।
ओके।
ढाकाले शङ्खुवा सबाय जिल्लै पर्यो नगर एकै सेखैमा लडाका झर्के सोथाला 43 साल रमाइलो गरियो ख्यालैमा लडाकाले भन्नु अरे। अरू जवाब दिए त हुन्छ नि।
ल जवाफ आमाले जवाफ दिनुहुन्छ ल।
ल आमाले जवाब दिनुहुने हो। ल
लाली लाली चन्दन घसिया घुम्तीले बाटो बसियो साटो माछा भुलोले समाजको छेउमा हातैमा चुरायो मनको कुरा पैसा सो भेटी चेली बेटी गन्तीले गन्दा सुन्नु नाइ भन्दा
जपाइसक्यो, अब भन्दैन त अनि के गर्नु?
के भन्नु नानी यति लौडाकाले।
के दामी भयो।
सिलगढीबाट
आयो है, आयो।
मालगाडी आयो भन स्वर मिसाइदिए। घुम्तीमा
अनि चाहिँ सबै
दिनमा नयाँ वर्ष दिनमा
कुर्राई कुर्राई मेरो नानीहरू
साली र भेट भयो।
ओ गीतै गर भेनाले भन्दा
हुर्राई हुर्राई
पर्लु।
लौडाक हात्तीले नै आकाशै गार्ज्यो हात्तीले भन्थ्यै लम्केर
भाइ साडीज्यू चम्केर भन्दैन पर हामीले जप्दैन कि।
सुपारी सस्तै एउटैले जस्तो भेट भयो साली सम्झेर लडक।
सक्नुभयो?
होइन, उहाँबाट आउँछ होला। लेखैमा फुल लाली राई गुराँस औलमा नानी धुएर चिन्ती सोगिन्ती सालीलाई बिन्ती नबस्नु नानी आइरुएर लडक।
ल
गोठाला जानले घाँस काट्यो
अनि
खोलाको पहिरालो।
आमाहरूले चाहिँ सरुवासँग
जान्न जाने भयो।
मेरो बेना
ल
हुर्रा नि मेरो नानी
राखे बोली राखे
कुर्राई कुर्राई मेरो नानीहरू
त्यति भन्थ्यो नि त भन्यो
यस्तो त कसले गर्छ?
कुर्राई कुर्राई लौडाकाले फुलबाईले दिशा गामैले झुल्क्यो पश्चिमले नानी घाम जाने लौडाका हातै सोको राय मनको कुरा सबैले नानी सम्झाने लौडाकले।
ल सक्नुभयो?
सकिएको छैन होला नि त, भर्खर लगानी होला।
ल
ल
एकछिन
ल त्यस्तो यो हाकपारे हो हाम्रो
यसलाई कुन भाका भन्छ बाबाले परिचय दिनु। ए
हजुरको नाम बुवा हजुरको नाम भनिदिनुहोस्।
गाउँको मित्र गङ्गा श्रेष्ठ हो।
हजुर कताबाट हुनुहुन्छ घर?
मेरो यिनै हो, वर्ण चारकै हो। म पनि मेरो यो हामी वर्ण चारकै हामी हौँ, हाम्रो दिदीबहिनी सबै यहीँको हौँ।
ए हजुर
तर यो गाउँलाई अहिले उहाँहरू लाज मान्नुभयो, जस्तै यहाँको राम्रो गाउँलाई हामी त्यो पर्याप्त गर्न सक्छौँ, तर
हजुर हजुर हजुर
यसो 1 गतेको उपलक्ष्यमा
उहाँहरू अलिकति उहाँहरूसँग त्यति उहाँहरूले त्यो धक्का फुक्राउनु भएन।
हजुर। अनि बुवा यो गीतलाई के हाकपारे भन्छ होइन?
हाकपारे हो हाम्रो सङ्खुवासभाको प्रचलित गीत यही नै हो।
यो हजुर
हाम्रो पहिला यसलाई भाका भन्थ्यो, भाका राख्दा छोरी छोराहरू यसरी भाका बस्ने चलन भन्थ्यो।
हजुर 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 बुवा
अनि त्यसले गर्दाखेरि अहिले पुरानो गीत भनेको इतिहासको यही गीत हो। अब यसले चाहिँ हाम्रो भेट हुने सबै गाउने गीत यो हाकपारे गीतले के भन्थ्यो भने अब पहिला चाहिँ साँच्चै सुरुमा गाउँदाखेरि त हामी कसरी गाउँथ्यौँ भने यो त अहिले मैले त्यो गीत गाएको छुइनँ यहाँ होइन, यहाँ त
हजुर हजुर बुवा हजुर हजुर हजुर
एकचोटि नानी फेरि अन्तिममा फेरि
अहिले मैले आजको उसोमा छोटकारी मात्रै गाइदिएको छु।
हजुर
अब यसको गीत राम्रो हाकपारे गाउनु त अब जस्तै उहाँहरूसँग गाउनु भने त हामी त्यो किसिमले गाउनु सक्छौँ, तर
झन् आउला नि त,
हजुर।
यो चाहिँ छोटकारीको गीत हो। यो सङ्खुवासभाको उत्कृष्ट गीतको भनेको यो हाकपारे हो।
हस् बुवा धन्यवाद, गाएर हामीलाई साथ दिनुभयो, thank you so much बुवालाई है।
यसले हजुरले के गर्नुहोस् भने यसको प्रचार गरिदिनुहोस्, अनि यसलाई हजुरले सुनायोस्, अनि यसमा प्रचार हजुरले खोजिदिनु भने हामीसँग रिक्वेस्ट गरेर आइदिनु भने हामी यो टिम बनाउँछौँ।
हजुर
फेरि
हस् हुन्छ हुन्छ बुवा, खुसी
हस्
फेरि फेरि।
लाग्यो, मिठो गाइदिनु भयो। फेरि पनि हामी आगामी दिनहरूमा पनि यदि मौका मिलेछ भने बुवाहरूसँग चाहिँ कुरा राख्ने गरी हामी आउँछौँ।
हजुर हजुर, यो टिम त्यो गरेर मन परे यहाँ आइदिनुहोस्, हामी त्यसको टिम बनाएर हामी राम्रो गाउने हामी बन्छौँ।
हजुर हजुर हस् धन्यवाद बुवा है त।
हस् हजुर, हस्, गुड गुड,
ल thank you so मच सबै हाम्रो आमाहरूलाई ल है त। ल एकदम सबैलाई धन्यवाद। ल हस्।
धन्यवाद।
ल हुन्छ होइन, हाम्रो उहाँ बुवा हजुर मम्मी हजुरहरूलाई सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ।
हजुर हजुरलाई शुभकामना। यसको तपाईँलाई त्यो आइदिनु भने हामी राम्रो अझै पनि त्यो गाउने म टिम बनाउँछु। त्यो टिम बनाएर तपाईँहरूलाई यसको म सम्पूर्ण सेखावासीले हाक पारेको सम्पूर्ण म टिम बनाएर यसको नेतृत्व लिनेछु भन्ने मेरो आग्रह छ है त।
हस् ओके, हस् ओके। ल ल हजुरहरूबाट हामी बिदा लिन चाहन्छु।
हस् हजुरहरूले मलाई शुभकामना नयाँ वर्षको दिनुहोस्।
हस् सम्पूर्ण हस् ओके, धन्यवाद छ।
त्यो गरेर तपाईँहरूले टिम राम्रो मिलाइदिनु होला, यसको त्यो गरिदिनु होला।
हस् ओके। ल हाकपारे भाका जुन अघि यहाँ बाबाहरूले चाहिँ सुनाइसक्नु भएको छ। अब हामी घरतर्फको यात्रामा छौँ। तपाईँहरूले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोस्। सर्टकटको बाटो चाहिँ हामी जान्छौँ। Let's go guys. ल घुमाउनु भयो मलाई यार, यस्तो गाडीमा होइन लिएर आउनु भएको रहेछ भनेको टक्क तल रोडमा पो आइपुग्यो त। फाइनली साथीहरू गाडीबाट रोडमा हाम फालिदिउँ। बर्खा सिजनको लागि चाहिँ स्टकमा राख्नु भएको दाउराको चाङ चाहिँ यस्तो बुनेर होइन एउटा भनौँ न घर जस्तै छ, हेर्दा पनि राम्रो। सरहरू यात्रामा हुनुहुन्छ। हामी त्यो पार्कबाट चाहिँ अहिले यो मेन कोशी हाइवेको साइडमा छौँ र यता पसलै पसल पनि रहेको छ। हाम्रो सरहरू मजाले हिँड्दै हुनुहुन्छ। तितेपातीको तेल पाइन्छ, खाँदबारी 4 रहेछ नि त यो भ्याङ्खोला।
चारै त भनौँ न हो।
र हामी चाहिँ खाँदबारीको 4 नम्बर वडा अवस्थित भ्याङ्खोलाबाट चाहिँ हामी अब खाँदबारीतर्फको यात्रामै निरन्तरता दिँदैछौँ।
अघि आमा लजायो क्या हो नि, लजायो नि।
यता सरहरू हुनुहुन्छ,
आज चाहिँ हाम्रो स्पेसल भयो होइन, प्रतिमा सर पनि आउनुभएकोले गर्दाखेरि भिडियोमा चाहिँ एकदम रमाइलो पनि भयो, एकदमै भनौँ न आजको यात्रा चाहिँ फलदायी भयो भन्छु म चाहिँ होइन।
एकदम इन्टरटेनमेन्ट।
स्पेसल रमाइलो पनि भयो। हामी तिनजना भइसकेपछि अझ प्लस पोइन्ट पनि भएको छ हामीलाई चाहिँ होइन। विभिन्न कुराकानी गर्नुमा, कुराकानी राख्नुमा हाम्रो स्पेसल हाम्रो प्रतिमा सर थपिनु भएको छ, हाम्रो जेम्स सर अलरेडी हुनुहुन्छ, हामी छँदैछौँ। यसै गरी चाहिँ हजुरहरूले चाहिँ हाम्रो भिडियोलाई चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु। हेर
चन्द्रचोक खाँदबारी नगरपालिका 4 सङ्खुवासभा नम्बर 1।
चाहिँ
अब हामी सर्टकटको बाटोबाट चाहिँ अगाडि बढ्दैछौँ। अहिले चाहिँ हाम्रो क्यामेरामा चाहिँ चार्जको एकदमै न्यून अवस्था भएकोले गर्दा हामी यो बिचको केही पिक्चरहरूलाई चाहिँ हामी कैद गर्न सकिएका छैनौँ। त्यसको लागि हामी क्षमा प्रार्थी छ भन्दै हामी अगाडिको भिडियोलाई चाहिँ क्याप्चर गर्ने नै छौँ। हामी चाहिँ कोशी हाइवेलाई चाहिँ क्रस गर्दै सर्टकटको बाटोतिर नै प्रस्थान गर्दैछौँ र अगाडि हुनुहुन्छ हाम्रो सरहरू र सरहरूभन्दा अगाडि पनि हुनुहुन्छ सिस्टरहरू। अहिले चाहिँ यहाँ चाहिँ मकैहरू पनि यस्तो अवस्था छ। अब बर्खा सिजन लागे सँगसँगै मकैहरू यस्तो छ र हाम्रो दुवैजना सरहरू चाहिँ गफ गर्दै अगाडि बढ्दै हुनुहुन्छ र अगाडि सिस्टरहरू पनि आफ्नै पारामा गफ गर्दै अगाडि बढ्दै हुनुहुन्छ। र यस्तो सुन्दर सुन्दर ठाउँहरू छ नि होइन हाम्रो खाँदबारीमा चाहिँ। र नेपाल भन्नु बित्तिकै चाहिँ भनौँ न प्रकृतिको धनी देश, जलस्रोतको पनि धनी देश भनेर चिनिने देश हो। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ लक्की मान्छे पनि हो, भाग्यमानी मान्छेले चाहिँ नेपालमा जन्म लिन्छ भन्ने भनाइ छ। तर यहाँको राजनीतिक केही विकृतिले गर्दाखेरि मात्रै यहाँ विकास हुन सकेको छैन। र अहिले चाहिँ नयाँ सरकार आइसक्दाखेरि अब चाहिँ नेपालको नयाँ आशा, नयाँ जोस जागर चाहिँ देखाउनुहुन्छ यो नयाँ सरकारले भन्ने हामीले आशा गरेका छौँ नयाँ सरकारप्रति। र यो चाहिँ हामी भ्याङखोला स्थित खाँदबारी नगरपालिका वडा नम्बर 4 मा अवस्थित सेखा भन्ने ठाउँहरूकै छौँ र यहाँको दृश्यहरू तपाईँलाई देखाउँदैछौँ। यहाँको गाउँघरतिरको घरको प्रकृतिहरू चाहिँ भनौँ न राम्रो छ, परम्परागत पनि छ र आधुनिक पनि छ, सबै कुराले सम्पन्न भरिपूर्ण रहेको छ। हाम्रो सरहरू अगाडि बढ्दै हुनुहुन्छ, उहाँ सिस्टरहरू पनि अगाडि बढ्दै हुनुहुन्छ। हामी चाहिँ अब तपाईँहरूलाई यो सर्टकटको बाटो नै लिएर जाँदैछौँ। र यहाँ चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्र पनि रहेको छ खाँदबारी नगरपालिका 4 मा। यस्तो छ साथीहरूको, यस्तो छ हाम्रो होइन खाँदबारी नगरपालिका 4 नम्बर वडामा रहेको ठाउँहरूको दृश्य। अब यो जुन अगाडिको देख्नुभएको चाहिँ यो कोशी हाइवे नै हो। यो कोशी हाइवेलाई चाहिँ हामीले घरि छोड्ने घरि भेट्ने गरिरहेको छौँ, किनकि सर्टकटको बाटोबाट चाहिँ हामी छिटो हुन्छ भन्ने कारणले हामी पैदल यात्रा नै आज हामी खाँदबारी पुग्ने एउटा आँट गरेका छौँ। र यहाँ श्री कालिका माध्यमिक विद्यालय पनि रहेको छ यहाँ नजिकै। र म चाहिँ यहाँ पछाडि होइन क्यामेरा लिएर बढ्दैछु, हाम्रो सरहरू यता अगाडि हुनुहुन्छ। जति सक्दो तपाईँहरूलाई चाहिँ यो साइडमा भएको भिडियोहरूलाई चाहिँ क्याप्चर गरेर देखाउने प्रयास गरेको छु। हजुरहरूले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोस्। र फाइनली हामी चाहिँ कोशी हाइवे भनौँ न, यो चाहिँ नुम किमाथाङ्का जाने रोड हो। यहाँ चाहिँ मेन स्कुल पनि रहेछ, कालिका माध्यमिक, अघि माथिबाट देखाएको स्कुल हो। यहाँबाट सर्टकटको बाटो नै हामी अगाडि बढ्छौँ र योभन्दा माथितिर चाहिँ सेकाको जुन फिल्डहरू रहेको छ। हाम्रो सरहरू हुनुहुन्छ यता साइडमा, म यता छु, हाम्रो प्रतिमान सर उता साइडमा हुनुहुन्छ।
म नै छु फेरि।
नहराउनुहोस् है सर क्यामेराबाट चाहिँ।
यताबाट जान्छ हौ बाटो।
हामी सर्टकटको बाटोलाई नै प्राथमिकता दिन्छौँ, किनकि हामीसँग गाडी छैन नि त। देख्नुभयो सर, गोरिला सिस्टरहरू चाहिँ यहीँ बस्नुहुन्छ क्यारे। अब हामी चाहिँ यो नयाँ नयाँ बाटो, नयाँ मान्छे, नयाँ तरिकाले यात्रा गर्दैछौँ साथीहरू। भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो स्वर त खासै राम्रो छैन, तैपनि मिलाएर बुझिदिनु होला।
अरुण सर,
यो बाटो चाहिँ गाइस हामीले पहिला कलेज +2 गर्दाखेरि चाहिँ हामी यो बाटो धेरै हिँडेको छौँ होइन। त्यसले गर्दाखेरि आज त्यो बेलाको झल्को चाहिँ अहिले पनि आइरहेको छ मलाई। ल हुन्छ, हामी अब अगाडि बढ्छौँ।
मलाई चाहिँ यहाँ पहिला नुन बोकेर हिँडेको याद आउँछ क्या यो बाटो।
हाम्रो सर पनि हो। ए ल,
धरानदेखि नुन बोकेको मैले।
ओहो, त्यो समयमा पनि तपाईँ हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो, हुन्थ्यो, थियो थियो थियो।
ए ल,
मेरो बाबासँग मैले यहाँ चाहिँ कति केजी, 15 केजी चाहिँ बोकेको मैले।
नुनको लागि होइन हाम्रो।
कति वर्षको उमेरमा?
ए
12.5 वर्षको उमेरमा बोकेको।
12.5 वर्षको उमेरमा चाहिँ यो बाटोलाई चाहिँ उहाँले चाहिँ नुन बोकेर सङ्घर्ष गर्नुभएको रहेछ। उहाँलाई एकदमै रेस्पेक्ट गर्न चाहन्छु, किनकि यो वर्षको होइन लगभग अहिलेसम्म आउँदाखेरि नुन बोक्ने समय र अहिलेको समयमा धेरै डिफ्रेन्स भइसकेको छ। तर पनि उहाँले चाहिँ पुरानो कुरालाई चाहिँ रियलाइज गर्दै हुनुहुन्छ। एकदम thank you so much भन्न चाहन्छु है सर। ल फाइनली साथीहरू, हामी फेरि अघि हाम्रो अटो चाहिँ यहाँ बिग्रेको थियो, बनाउनु भयो हाम्रो गुरुजीले र हामीलाई गन्तव्यसम्म पुर्याइदिनु पनि भएको थियो। त्यही स्थानमा चाहिँ आइपुगेका छौँ। कोशी हाइवेमै छौँ हामी। हाम्रो दुईजना सरहरू निरन्तर रूपमा अगाडि बढ्दै हुनुहुन्छ र म पछाडि चाहिँ क्यामेरामा एकदम आफ्नै पारामा बोलिरहेको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, घरहरू यस्तो दामी दामी छ होइन। यो झन्डाले गर्दा झन् यस्तो राम्रो छ होइन, एउटा पहिचान झल्किने खालको छ भनौँ न। हाम्रो गुरुङ तामाङ समुदायहरूले चाहिँ यो जुन झन्डाहरू राख्नुहुन्छ होइन, यसले गर्दा पनि घरको पहिचानै हुन्छ भनौँ न। ल फाइनली साथीहरू, हामी चाहिँ यो सेका भन्ने ठाउँबाट चाहिँ केही तल झरेका छौँ र यहाँको दृश्यहरू तपाईँलाई देखाउन खोजिरहेको छु। र यो साइडमा चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ होइन यस्तो राम्रो खेतहरू छ होइन। यहाँ चाहिँ ढुङ्गै ढुङ्गा देखिन्छ, तर त्यो बिचबिचमा चाहिँ खेतहरू नै रहेको छ। यहाँ तलतिर हेर्न सक्नुहुन्छ, यस्तो दामी छ। हामी चाहिँ त्यो भन्ज्याङ भन्ने ठाउँ हो, त्यो रोडहरू देख्नुभएको ठाउँ चाहिँ। अनि हामी चाहिँ उहाँ तल खाँदबारी भन्ने ठाउँबाट चाहिँ यस क्षेत्रमा आएका छौँ र यहाँ चाहिँ भनौँ होमस्टे जस्तै एउटा घरहरू पनि रहेको छ। हाम्रो दुईजना सरहरू अगाडि नै यात्रा गर्दै हुनुहुन्छ र म चाहिँ पछाडिबाट क्यामेरा लिएर उहाँहरूको भिडियोहरूलाई कैद गर्दै हिँडिरहेको अवस्था छ। अहिले यस्तो सुन्दर ठाउँहरू छ होइन, हाम्रो खाँदबारी नगरपालिकाभित्र नै रहेको ठाउँहरू हो यो चाहिँ। अहिले चाहिँ लाइन विस्तार पनि काम भनौँ न नयाँ, यहाँ पुरानो चाहिँ मासतिरबाट लानुभएको रहेछ, अहिले चाहिँ नयाँ विस्तार पनि हुँदो रहेछ। यहाँ पोलहरू पनि नयाँ नै भर्खरै उयो भएको छ र यहाँ तारहरू पनि फिजाउने कामहरू भइरहेको अवस्था छ। टार्ली चौतारामा आएका छौँ र खाँदबारी नगरपालिका 4 सेकाहा भन्ने ठाउँमा नै अवस्थित रहेको छ यो चाहिँ। यो चाहिँ पाङमा गाउँ भइहाल्यो। पाङमा गाउँमा चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ एकदमै फेमस सुन्तलाहरू पनि पाइन्छ। पाङमाको सरुवा भनेर पनि एकदमै चलेको पनि रहेछ यो ठाउँमा। म चाहिँ सरुवा कस्तो हुन्छ थाहा छैन, तर यहाँ चाहिँ एकदमै चलेको ठाउँ रहेछ भनौँ न।
जति हुन्छ मलाई दिने हो, तर यसलाई पनि एक्सन गरेर
ल गाइस, हामी चाहिँ खाँदबारी फर्किने क्रममा छौँ है त। अहिले चाहिँ हामी कोशी हाइवेमै छौँ होइन। हामी निरन्तर रूपमा चाहिँ हिँडिरहेछौँ। अहिले चाहिँ हामी लगभग लगभग ठ्याक्कै यो भनौँ न पाङमा गाउँमा, पाङमामा छौँ हामी चाहिँ होइन। स्पेसल हामी चाहिँ अरुण थानतर्फ चाहिँ हामी जाँदैछौँ। प्रकृतिमा सर हामी के अरुण थान निस्किन्छौँ होइन?
एकदम।
ल सर, एकदमै धन्यवाद छ यो ठाउँको परिचय गरिदिनु भएकोमा। अब हामी चाहिँ अरुण थान हुँदै हामी खाँदबारीसम्मको यात्रामा छौँ।
चाहिँ यो आफैले तल घटाएर लगाएको।
ए
ए भाले भाले
भालेलाई भित्र ल यो खोल्नुहोस् हल्का। है, यहाँ सरले भाले पक्रिँदै हुनुहुन्छ है।
ए भाले चाहिन्छ चाहिन्छ सर, लानु चाहिन्छ भने फ्रीमा लानु हौ, नलानु नि।
चाहिँदैन सर, यहीँ राख्नुहोस्, यहीँ नलाने सर, फेरिमा पनि नलाने सर। सर चाहिँ मान्छे एकदम हेल्पफुल हुनुहुँदो रहेछ। सेका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छौँ। सेका सामुदायिक विकास क्लबले चाहिँ यस्तो होइन होर्डिङ बोर्ड राख्नुभएको रहेछ। Thank you so much. हामी चाहिँ सेका भ्रमण गरिसकेका छौँ। हाम्रो सरहरू यता हुनुहुन्छ। यो चाहिँ सेका भ्रमण गरिसकेपछिको दृश्य। यो साइडमा सेका भयो भने यो साइडमा चाहिँ खाँदबारी जाने सडक खण्ड रहेको छ।
साँच्चै
पुरा आज नयाँ सालको दिन चाहिँ हल्ला गर्दै गाडीमा मान्छेहरू यात्रा गरेको अवस्था छ। तपाईँहरूले देख्नु नयाँ साल मनाउँदै गाडी हल्ला पार्क चाहिँ रहेको रहेछ यो भनौँ चौतारीको एरियामा। यहाँ चाहिँ आज नयाँ वर्षको लागि मान्छेहरू चाहिँ धेरै नै आउनुभएको जस्तो देखिरहेको अवस्था छ। यहाँ आमाहरू सबैजना शीतल ठाउँमा बस्ने होइन, गफसफ गर्ने यस्तै चलिरहेको छ। हाम्रो सरहरू अगाडि यात्रा गर्दै हुनुहुन्छ, पछाडि चाहिँ नयाँ वर्ष विशेषको सेलिब्रेट गर्दै हुनुहुन्छ। सानो भाइहरू कहाँ पुगेर आउनुभयो हजुरहरू?
हामी चुली डाँडा।
चुली डाँडा घुमेर हो। हामी चाहिँ एकदम सुनसान होइन, बस्तीबाट चाहिँ सुनसान ठाउँमा आइसकेका छौँ। हाम्रो सरहरू अगाडि एकदमै हतारमा हुनुहुन्छ, उहाँहरूलाई म केही भन्न चाहदिनँ, अगाडि बढ्दै हुनुहुन्छ। हामी let's go.
पानी अमला त
यो पानी अमला रहेछ है साथीहरू। ल पानी अमला चाहिँ यहाँ हेर्नुहोस् यस्तो हुन्छ। अनि यसको फल खायो भने चाहिँ केही विशेषता यसको केही छ सर?
यो चाहिँ यस्तो छ कि सर, यो कस्तो छ भने नि, यो चाहिँ पानी अमला हो होइन। यो चाहिँ हामीले गाउँघरमा प्रशस्त पाउँछ। यो चाहिँ औषधि नै हो क्या।
हजुर, यसमा के को विशेषता छ?
यो चाहिँ खास गरी यो जति पनि यो पेटमा अपच हुने, जुन पेटमा खराबी हुने छ भने होइन। अर्को कुरा भनेको चाहिँ भनौँ न, अब पानीको मात्रा कम भएर चाहिँ पेटलाई एकदमै गाह्रो भइरहेछ भने चाहिँ यो खालको औषधि खानुभयो भने चाहिँ, औषधि भन्दा नि यसलाई त्यसरी यसरी खानु मिल्छ कि यसलाई यो माथि के बाहिर चाहिँ यो भुत्ला जस्तो हुन्छ,
ए
यसलाई चाहिँ यसरी गरेर खायो भने चाहिँ यो औषधि रूपमै काम गर्छ कि। यसले चाहिँ प्रोपर यसमा चाहिँ पानी हुन्छ होइन, पानीको यसले चाहिँ प्रोपर काम गर्ने भएकोले चाहिँ औषधिको रूपमा नै हामी खान्छौँ क्या। यो चाहिँ यसरी खानु सकिन्छ हेर्नु है त।
मिठो छ सर।
नाइस, एकदम मिठो छ।
चुली डाँडा चाहिँ यो माथि रहेछ। हामी चाहिँ आज चुली डाँडा गएनौँ र कुनै समय मिलाएर हामी यो चुली डाँडामा पनि आउने बाचा गर्दछौँ।
आउनेछ।
र चुली डाँडा जाने बाटो चाहिँ यस्तो अवस्था छ अहिले। र यहाँ चाहिँ आज भनौँ न सहरतिरबाट गाउँतिरबाट मान्छेहरू चाहिँ यस क्षेत्रमा भिजिट गर्नको लागि आएको पाइयो। यता बाइकहरू, गाडीहरू, स्कुटीहरू सबै नै छ, स्रोत साधनहरू। एकदम बबाल ठाउँ छ। ल फाइनली साथीहरू, हामी चाहिँ यो जङ्गल क्रस गरिसकेपछि यति सुन्दर ठाउँ आइयो होइन। यहाँ चाहिँ घरहरू पसलहरू पनि छ जस्तो लाग्यो। आज नयाँ सालमा चाहिँ पसलहरू बन्द गरेर कतै भ्रमणमा निस्किनु भएको हो कि जस्तो पनि लाग्यो। यहाँबाट पनि बाटो रहेछ र चुली डाँडाको त्यो ठाउँमा चाहिँ मान्छेहरू बसेर चाहिँ फोटोहरू खिचेको देखियो। त्यसलाई चाहिँ चुली डाँडा भनिँदो रहेछ। अघि सानो एकजना भाइले परिचय दिँदै हुनुहुन्थ्यो, चुली डाँडाबाट आएको भन्दै हुनुहुन्थ्यो। त्यो ठाउँबाट चाहिँ जानुभएको रहेछ। हामी चाहिँ विशेष अब होइन समयको उयोले गर्दाखेरि त्यो ठाउँमा जान सकिएन। कुनै समय चाहिँ हामी होइन समय मिल्यो भने हामी जाने छौँ। दुईजना सरहरू हुनुहुन्छ अगाडि अगाडि र म चाहिँ पछाडिबाट भिडियो क्याप्चर गर्दैछु उहाँहरूको। र बस्नको लागि यस्तो ढुङ्गाबाट निर्मित बस्ने ठाउँहरू पनि छ र यहाँबाट देख्न सक्नुहुन्छ यहाँ फलैचाहरू पनि रहेको रहेछ। ल देख्न सक्नुहुन्छ यहाँको दृश्य। उहाँ तल अरुण नदी पनि थोरै देखिँदो रहेछ। चेवा भन्ने ठाउँ चाहिँ यो साइडमा भयो भने यतातिर पनि छ अन्य ठाउँहरू। अहिले चाहिँ मौसम चाहिँ एकदमै सफा खासै छैन, त्यसले गर्दा पनि यहाँको फोटो चाहिँ खासै राम्रो भिडियो चाहिँ आउन सकेको छैन। यता सरहरू चाहिँ बसिराख्नु भएको छ। ल
अहिले आयो भने त राम्रो।
हामी यात्राको क्रममै छौँ। अब हामी खाँदबारीतिर प्रस्थान गर्नको लागि यो बाटोतिर ओह्रालोतिर झर्दैछौँ। पछाडि अगाडि हुनुहुन्छ हाम्रो सरहरू दुईजना। यस्तो सुन्दर सुन्दर घर छ होइन। यसको साइडमा चाहिँ अगाडि यो रोडहरू रहेछ।
सर एउटा हाँसो निकाल्नु पर्ने नि त, हाम्रो आफ्नै अर्ग्यानिक हाँसो क्या अन्तिममा।
ल हाँस्नुहोस् सर। यहाँ चाहिँ एकदम सुन्दरै घर देखियो। संस्थागत घर हो कि अथवा व्यक्तिगत हो त्यो चाहिँ थाहा भएन, तर यहाँ हेर्नुहोस् यस्तो राम्रो घर छ होइन। यो साइडमा अर्को घर, यहाँ नजिकै अर्को घर। हामी चाहिँ निरन्तर यात्रा अगाडि बढाउँदैछौँ।
अब चाहिँ लगभग हामी माने भन्ज्याङ खाँदबारी वार्ड नम्बर 3 माने भन्ज्याङ बजारमा, माने भन्ज्याङ क्षेत्रमा आइपुग्न लागेका छौँ। कहाँ हुनुहुन्छ यहाँ?
यहाँ हेर्नुहोस् है, हाम्रो सरले यहाँ एउटा च्यालेन्ज लिँदै हुनुहुन्छ। यसलाई चाहिँ जम्प गरेर चाहिँ क्रस गर्छु भन्ने आँट छ होइन। यदि उहाँ चाहिँ यो क्रस गर्नु भने चाहिँ पास क्रस गर्नु भएन भने चाहिँ फेल, पुरा भोलि लुगा धुनु पर्छ उहाँले। ल यो क्षेत्रमा चाहिँ cross cross cross, let's go. Eight या है, देख सकते हैं गाइज, विनर। तपाईँलाई बधाई तथा शुभकामना छ। र यहाँ चाहिँ मकै गोड्ने सिजन भइसकेको छ।
के हो यो?
यहाँ आमाले चाहिँ मकै गोड्दै हुनुहुन्छ है त साथीहरू। भनौँ त्यो चोली डाँडाबाट चाहिँ हामी क्रस गरेर यो ठाउँमा आएका छौँ र यस ठाउँ चाहिँ एकदमै राम्रो छ। ऐसेलु पाकेर खाइसक्नु भएछ। यहाँको घरहरू चाहिँ एकदमै सुन्दर सुन्दर देखिरहेको अवस्था छ होइन, चारैतिर फुलहरूले सजाएको। र यहाँ चाहिँ पार्क हो सर यो कि सङ्ग्रहालय हो? ए
ल खुसी छ नि त यार।
ल हामी चाहिँ यस्तो राम्रो घर क्रस गर्दैछौँ। सरको खुट्टाको चुकुल झरेछ।
त्यो
हौ नाइस नाइस नाइस। यहाँको सडकहरू चाहिँ यस्तो छ होइन, पुरा सोलिङ हानेर चाहिँ डेन्जर बनाउनु भएको छ राम्रो। यो चाहिँ एकदमै पक्का भनौँ न देखिएको अवस्था छ। हाम्रो सरहरू चाहिँ अगाडि गलामा गला मिलाएर हिँड्दै हुनुहुन्छ। यो होइन त असली दोस्तीका पहिचान। ल बस्नको लागि बाँसहरूको यस्तो राम्रो ठाउँहरू बनाउनु भएको छ होइन।
के भयो?
यहाँको मान्छे चाहिँ शिक्षित साथै बुद्धिजीवी पनि हुनुहुन्छ। हाम्रो दुवैजना सरहरू अगाडि हुनुहुन्छ र म चाहिँ पछाडिबाट क्यामेरा लिएर यो ठाउँको भिडियोलाई चाहिँ सक्दो देखाउने कोसिस गरिरहेको छु। अहिले चाहिँ हामी सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिका 4 मा अवस्थित ठाउँमा नै रहेका छौँ। र यहाँको सडकहरू चाहिँ एकदमै होइन राम्रो पक्का डिजाइनले चाहिँ बनाउनु भएको रहेछ। ढुङ्गाहरूलाई पनि सोलिङ गरेर भनौँ न यो बर्खामा पनि खासै यसले चाहिँ असर पार्दैन, पानीहरू जम्ने यताउता केही हुन सक्दैन। यता बगानहरू छ।
पुऱ्याउने
अनि हाम्रो सरहरू अगाडि बातचित गर्दै बढिराख्नु भएको छ। हामी चाहिँ यो तलबाट जानुपर्ने हो र यो साइडको रोडलाई चाहिँ हामी सर्टकटको रोडलाई चाहिँ हामीले प्राथमिकता दियौँ र हाम्रो सरहरू अगाडि हिँड्दै हुनुहुन्छ।
भड्डुपरले त कतै
यस्तो सुन्दर ठाउँमा आइपुग्यो कि यहाँबाट हेर्न सकिन्छ होइन, देख्न सकिन्छ।
ओ कस्तो राम्रो छ यो तल यो उयोहरू क्या यो।
त्यो जुन कृषि होइन, कृषि क्षेत्रमा चाहिँ यो ठाउँ चाहिँ अग्रस्थानमै जस्तो पनि लाग्यो मलाई चाहिँ। र आज नयाँ वर्षको दिन भएकोले पनि गर्दा मान्छेहरूको चाहिँ रोड सडकतिर पुरा होइन धेरै नै देखिन्छ र हल्लाहरू पनि बेसी नै भइरहेको छ।
क्यामेरा के
र सबैजनाले नयाँ वर्ष चाहिँ राम्रै सेलिब्रेट गर्दै हुनुहुन्छ। यो अवस्थामा चाहिँ कुनै खालको नकारात्मक गतिविधिहरू चाहिँ नहोस्। र हाम्रो सरहरूले यहाँबाट चाहिँ भिडियोलाई कैद गर्दै हुनुहुन्छ, त्यो साइड यो साइडको भिडियोलाई। अहिले चाहिँ हामी खाँदबारी नगरपालिका 4 माने भन्ज्याङको मासतिर डाँडामा नै छौँ। र कस्तो हुँदैछ हजुरहरूको?
हजुर यात्रा चाहिँ राम्रो भइरहेछ होइन, सोचेको भन्दा राम्रो भयो, एकदम फ्यान्टास्टिक, एकदम माइन्ड ब्लोइङ भएको छ होइन, एकदम राम्रो छ। हामी चाहिँ अब भन्ज्याङ आइपुग्ने क्रममा छौँ होइन। अब चाहिँ लगभग लगभग हाम्रो विशेष ठाउँहरू चाहिँ हामी घुमिसक्यौँ होइन। अब सदाबार अब हिँडिरहने भन्ज्याङ खाँदबारी त भइहाल्यो, नर्मल कुरा भयो। अब स्पेसल भनेको चाहिँ हाम्रो विशेष जहाँ पुग्नुपर्ने थियो, जहाँ हाम्रो जानुपर्ने उद्देश्य, जानुपर्ने टार्गेटमा चाहिँ हामी पुगेर चाहिँ फर्केका छौँ। अब हामी चाहिँ अगाडि बढ्दैछौँ। मेबी हाम्रो आजको लागि गरेको प्लानिङहरू धेरै जस्तो मलाई सक्सेस भयो जस्तो पनि लाग्छ होइन। धेरै कुरा ठिक पनि भयो। अब स्पेसल हाम्रो प्रतिमान सरसँग चाहिँ आज हामीले टाइम चाहिँ आजको वान डे स्पेन्ड गर्न पाउँदा चाहिँ एकदम हामीलाई चाहिँ खुसी लागेको छ है त।
भनिहाल्नुहोस्।
हामी हिँडिहालेछ, खाँदबारी गइहालेछ, अब रात परिहालेछ, छिटो छिटो जानु परिहालेछ, त्यही भएर हामी कुटुङ टुपाएर हिँड्नु परेछ।
हिँड्नु परिहालेछ।
हाँ तुम्हारा क्या है क्यामेराम्यान, तुम्हारा क्या है हाल?
ल
बहुत अच्छे है,
मेरेको बहुत अच्छा है।
क्या हुआ?
एकदमै सुन्दर ठाउँ। उहाँ चाहिँ यो जुन योभन्दा अगाडिको ठाउँ चाहिँ के हो भन्दाखेरि फ्याङमालुन ठुलढुङ्गा पनि भनेर चिनिन्छ फेमस चाहिँ। त्यो ठाउँमा चाहिँ आज एकदमै भिड बढिरहेको अवस्था देखिन्छ, किनकि आज नयाँ वर्ष हो। नयाँ वर्षमा चाहिँ प्रायः जस्तो मान्छेहरू चाहिँ घुम्नको लागि घरबाट चाहिँ यसरी घरमा चाबी लगाएर चाहिँ घुम्न निस्केको पाइएको छ। अहिले चाहिँ घरमा चाहिँ प्रायः जस्तो कसै भेटिँदैन क्या, सबै घुम्नको लागि चाहिँ बाहिर आउटिङ गएको। र हामी भन्ज्याङको बजार जुन अघि हामीले बजार देखाएका थियौँ त्यो बजार चाहिँ हामीले फेरि पनि घुमेर आउँदाखेरि त्यही भन्ज्याङको बाटोलाई चाहिँ हामीले देखाउँदैछौँ। के छ कान्छाहरू, कहाँबाट आउनुभयो? ठिक छ। बजार प्रवेश गर्दैछौँ। अघि हामी चाहिँ यहाँबाट राइट साइडतिर मोडेका थियौँ भने अहिले हामी लेफ्ट साइडबाट चाहिँ झर्दैछौँ।
ओके, आजलाई यति भन्दै
हाम्रो सरहरू अगाडि हुनुहुन्छ र यहाँ
आजको भ्लग यहीँ अन्त गर्न चाहन्छु। हस्, नमस्ते।
कलाहरू पनि हेर्नुहोस्, वालहरूमा चाहिँ यस्तो कलाहरू देख्न सकिन्छ। अघि चाहिँ हामी यो बाटो क्रस गरेका थियौँ र चाहिँ अहिले हामी यो लेफ्ट साइडबाट चाहिँ ओह्रालो झरेर चाहिँ हामी फेरि पनि बजार प्रवेश गर्दैछौँ। बजारको दृश्यहरू चाहिँ यस्तो रहेको छ। अहिले पानी पनि पर्न लागेको अवस्था छ। एकदम मौसमहरू चाहिँ एकदम कालो कालो भएर आएको अवस्था छ।
भन्दा पनि
भन्ज्याङको बजार चाहिँ अहिले पनि चहलपहल चाहिँ एकदमै कमै छ, किनकि आज नयाँ वर्ष भएकोले गर्दा प्रायः जस्तो मान्छेहरू बजारतिर देखिँदैन होइन, सबै घुम्नको लागि पार्कहरू अथवा कुनै क्षेत्रहरूमा चाहिँ जानुभएको देखिन्छ। यो भन्ज्याङको बजार चाहिँ हामीले अघि यो उता भनौँ तलतिरबाट आएको चाहिँ बनाएको थियौँ। अहिले चाहिँ हामी तलतिर मासतिरबाट तलतिर झरेको भ्लगलाई चाहिँ हामीले दिँदैछौँ।
यो पर डिग्नु जाउँ त ल, यो पर डिग्नु एक ठाउँ चाहिँ पर
र बजारतिर चाहिँ अहिले अघि चाहिँ मान्छेहरू खासै चहलपहल थिएन, अहिले चाहिँ चहलपहल एकदमै बढेको देखिन्छ। सायद मान्छेहरू चाहिँ घरहरू फर्किने क्रम नै जारी नै छ भन्नु पर्ने। ल हाम्रो सरहरू अगाडि बढ्दै हुनुहुन्छ निरन्तर रूपमा।
यहाँ पनि
अब हामी चाहिँ यहाँबाट केही अगाडि पुगेर देखाउँछौँ यहाँको दृश्य। ल सरहरू पनि निरन्तर रूपमा मलाई फलो गर्दै हुनुहुन्छ नि। ओके छ सर। ल फाइनली साथीहरू खाजा आइसकेको छ।
पनि दिनु।
ल जम्बु आइसकेको छ माउन्टेन ड्यूको।
ल
यसलाई चाहिँ नेपाली भाषामा चाहिँ जम्बु भनिँदो रहेछ।
जाउँ।
ल सर भविन सरले चाहिँ अब चिसो फोड्दै हुनुहुन्छ। अब खाजा खाएर चाहिँ हामी अगाडि बढ्छौँ। सरले अब चिसो लाउँदै हुनुहुन्छ।
ठिक छ, ठिक छ।
यो थुक्पा चाहिँ मलाई धेरै हुन्छ जस्तो लागिरहेछ।
चस खासै कडा हुँदो रहेछ, खासै कडा हुँदो रहेछ।
माउन्टेन ड्यू चाहिँ अलिक लामो समयपछि खाएकोले गर्दा होला कडा नै लाग्यो। यहाँबाट छुट्ने हो।
म यता त्यसै जाने कि जान चाहिँ अब भेटौँला है।
ल अब हामी चाहिँ छुट्न लागिरहेछौँ। प्रतिमान सर चाहिँ आफ्नो घरतिर लाग्दै हुनुहुन्छ भने हामी भविन सर र हामी चाहिँ फेरि खाँदबारीतिरै प्रस्थान हुन्छौँ।
ल आजको वान डे यात्रामा चाहिँ हामी अन्तिममा छौँ। हाम्रो प्रतिमान सरलाई चाहिँ हामी घर जाँदै हुनुहुन्छ, उहाँलाई चाहिँ हामी यहाँबाट बिदा गर्छौँ। फेरि पनि पक्कै पनि हामी भोलिको दिनमा भेट्छौँ। आजलाई चाहिँ हामी बिदा हुन्छौँ है त। ल राम्रोसँग जानु है त।
ओके, ल सर, ल शुभ यात्रा।
ल ल
ल सर, हाम्रो प्रतिमान सरसँग हामी बिदा मागेर हाम्रो सर पनि राम्रोसँग घर पुग्नु होला, हामी पनि राम्रोसँगले जान्छौँ।
Okay, bye bye.
हस् ओके सर।
ओके
ल सर चाहिँ उतातिर लाग्नुभयो, हामी चाहिँ यतातिर। ल भविन सर र मेरो अब यात्रा सुरु हुँदैछ।
ल आजको हाम्रो नयाँ वर्षको यात्रा चाहिँ अब फेरि पनि हामी खाँदबारीतिर जाँदैछौँ। हाम्रो प्रतिमान साथी चाहिँ उहाँलाई चाहिँ हामीले माल्टा घर पठाइसक्यौँ र बिदा गरिसक्यौँ। हामी चाहिँ अब चाहिँ हामी खाँदबारी जाँदैछौँ जेम्स सरोमा चाहिँ। ल कपडा पनि राखेको रहेछ होइन, नयाँ वर्ष झकास तरिकाले यहाँ चाहिँ लागिरहेको रहेछ है त। ल हामी निरन्तर यात्रामा छौँ। सम्पूर्ण साथीहरूले चाहिँ अन्तिमसम्म भिडियो हेरेर हामीलाई चाहिँ साथ दिनु होला है त।
आकाशतिर यस्तो अवस्था छ पुरै।
ओके गाइज, हामी चाहिँ भन्ज्याङको अन्तिम अन्तिममा आइपुगेका छौँ। हजुरहरूले चाहिँ हामी खाँदबारीसम्मको यात्रालाई चाहिँ अझै सपोर्ट साथ सपोर्ट र फुल वाच गरिदिनु होला भन्दै अहिले चाहिँ हामी भिडियोलाई चाहिँ यहीँ नै अन्त्य गर्न चाहन्छौँ है त।
भन्ज्याङ
ल अरे यार, सर ब्याकमा आउनु।
त्यो सिङ्गल लेनमा चाहिँ गाडी होइन, गाडीलाई साइड दिनुपर्ने अवस्था छ अहिले। यस्तो सानो रोडमा चाहिँ होइन गाडीहरू क्रस हुँदैछ। हजुर नमस्कार। ल भाग्नु पो भयो त नमस्ते भनेर।
आउन नानी, बोल न खै। हेलो, को बोल्ने नानी? ल त।
तपाईँहरू जस्तो जेन्जी भाइ बहिनीहरू चाहिँ
हेलो, के छ बहिनी?
के पो गर्दै हुनुहुन्छ आज तपाईँहरू?
हजुर नाम के हो? हजुरको नाम के हो? हजुरको नाम के हो? अन्सु के?
भोटे।
अन्सु भट्टे। घर कहाँ
नयाँ वर्षमा घुम्न जानुभयो नि तपाईँहरू?
गइन अरे, गइरहेको
घर कहाँ हो बहिनीहरूको?
यही हो।
यही हो। अनि कतिमा पढ्ने नानीहरू हो तिमीहरू? कतिमा पढ्छौ?
9।
नाइनमा। कति राम्रो राम्रो रहेछ हौ नानीहरू त। आम्मामा, खोइ तिनजना होइन बहिनीहरू?
भविष्यका कर्णधार
उनीहरू चाहिँ मेरो साथीहरू।
सूर्यमा पढ्नुहुन्छ कि हिमापी?
हिमाबी।
ए
के ल,
ल, हाम्रो च्यानलमा तपाईँहरूलाई पनि स्वागत छ होइन।
स्वागत छ बहिनीहरू। अनि हाम्रो च्यानललाई हेरिदिनु ल।
कुन च्यानल छ भन्नु त?
हाम्रो चाहिँ
हाम्रो च्यानल चाहिँ यो हो होइन, तपाईँहरूले सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनुहोस्।
अनि बहिनी आफ्नो भिडियो नि हेर्नु ल, हामी हाल्छौँ यो पनि। खोइ नानी, उयो खोइ ल्याउ न मोबाइल हामी ल। ओके ल सर बहिनी,
ल सरले चाहिँ आफैले यहाँ सब्सक्राइब गर्दै हुनुहुन्छ।
हामी चाहिँ आफ्नै च्यानल चाहिँ हामी ग्रोको लागि चाहिँ बहिनीहरूको मोबाइल मागेर चाहिँ हामीले गर्नु खोजिरहेछौँ है त। ल हाम्रो भर्खर छ ल बहिनी, त्यति धेरै हामी भएको छैन, हामी भर्खर ट्राई गरेको हो कि।
ब्युटिफुल ब्युटिफुल बुनेहरूले चाहिँ हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ।
हाम्रो च्यानल चाहिँ यो हो ल, जेएनबी च्यानल छ। हाम्रो सर्टहरू यहाँ, सर्ट भिडियोहरू यहाँ छ।
हजुर।
अनि हाम्रो भ्लगर यहाँ आउँदैछ, अलिअलि छ, हेरेर साथ दिनु होइन। अनि हाम्रो चाहिँ जेएनबी च्यानल छ होला। जेएनबी एन चाहिँ यो खालको एन छ कि त्यसले गर्दाखेरि भेटिँदैन क्या हाम्रो जेएनबी च्यानल छ। अनि यसलाई हेरिदिनु ल। अनि यो हाम्रो बहिनीहरूको पनि निकाल्नु भिडियो राम्रो आएको छैन होइन।
भिडियो एकदम क्लियर छ।
हामी आजको भिडियो भोलिसम्म हाल्छौँ, हेर्नु ल बहिनी।
हुन्छ।
कति राम्रो बहिनीहरू छ। ल thank you so much ल बहिनी।
ल बाई बाई।
ल है, बाई।
ल हजुरहरूलाई
राम्रो राम्रो पढ्नु है बहिनीहरू ल।
ओके बाई।
ल ज्ञानी ज्ञानी बहिनीहरूको सपोर्ट पाएर चाहिँ हामी अगाडि बढ्दैछौँ।
के
पक्कै पनि यति राम्रो हाम्रो जेनजी बहिनीहरूको सपोर्ट पाएपछि चाहिँ हाम्रो च्यानल ग्रो हुँदैन भन्ने कुरै भएन नि होइन।
बढ्दैछौँ। एकदमै सपोर्ट भनेको चाहिँ एकदमै ठुलो कुरा हो, किनकि भनिन्छ नि एउटा घर बन्नको लागि पनि हजारौँ इँटाहरूको आवश्यक पर्छ।
ल हजुर
त्यस्तै एकजना व्यक्ति सफल हुनको लागि पनि उसको पछाडि चाहिँ हरेक व्यक्तिहरूको हात हुन्छ। त्यस कारणले गर्दा हामी एकदमै सपोर्टिभ हुनुपर्छ, एकअर्काको हुनुपर्छ।
या यस यस
यदि नेगेटिभ छ भने नेगेटिभतिर चाहिँ सपोर्टिभ हुनु भएन।
यो नानीलाई बोल्छ होला।
ल हाम्रो सानी नानी मुसुक्क हाँस्दै हुनुहुन्छ। के पो खेल्दै हुनुहुन्छ हजुरहरू? यो के हो?
के बनाएको नानी तिमीले? घर बनाएको हो?
यो गेट हो?
यो चाहिँ केक बनाएको हो? काटेको हो के?
ल आज नयाँ वर्षमा चाहिँ केक बनाएर पुरा सेलिब्रेट गर्दै हुनुहुन्छ क्या?
तिमीहरूको हो? के हो केक हो नानीको? के हो यो? के हो केक बनाएको हो? कसको बर्थडे आज?
कसको बर्थडे हो? आज नयाँ वर्ष सेलिब्रेट गर्नुभएको रहेछ।
हेर्न त कति मजाले बनाएको हेर्नु नि, यो केक बनाएर चाहिँ यो काटेको रहेछ क्या।
ल केक बन्ने छ यहाँ। अनि यहाँ चाहिँ पुरा यस्तो होइन
प्रप्सहरू बनाएको रहेछ। ओहो,
यो छ। यो चाहिँ हामीले सानोमा पनि हामीले कहिलेकाहीँ खेलेको जस्तो लाग्छ होइन, सानो सानो भाइहरूसँग। त्यसकै झल्को याद आयो हाम्रो यो सानो दुईवटा बुनेलाई भेटेपछि। हजुरहरूलाई एकदमै thank you so much छ है त। हाम्रो यो भनौँ न सानो बच्चा बाल्यकालको रिमेम्बर यादलाई चाहिँ तपाईँहरूले दुरुस्त देखाइदिनु भएको छ।
याद चाहिँ दिलायो होइन।
ल यसरी नै हजुरहरूलाई बाई बाई।
ल राम्री नानी,
मान्छेको जीवनमा चाहिँ यो हाँसो भन्ने चाहिँ एकदम गड गिफ्ट हो क्या।
अपरिहार्य पनि हो, चाहिन्छ पनि फेरि है।
यो खुसी भन्ने चिज चाहिँ होइन हरेक मान्छेलाई चाहिन्छ, किनकि हरेक मान्छेले खुसी खोजिरहेको हुन्छ। तर तपाईँहरू चाहिँ खसी खाएर खुसी खोज्नु भएको होला, होइन, त्यो गलत हो।
हजुर,
हामी गुन्द्रुक खाएर खुसी खोज्ने मान्छे हो।
ओके,
त्यही भएर खुसी हुनको लागि के चाहिन्छ भन्दा सफा दिल चाहिन्छ,
यस।
लामो होइन, हरेक सानो सानो कुरामा पनि खुसी हुनुपर्छ।
हेलो गाइज, हामी चाहिँ अब माथि भ्याङखोलाबाट जुन हामीले एम राखेको थियौँ आज पुग्ने ठाउँ, त्यहाँबाट पुगे, त्यहाँ त्यो पार्कमा पुगेर रमाइलो गरेर चाहिँ हामी चाहिँ खाँदबारी फर्किने क्रममा चाहिँ भन्ज्याङ बजारलाई पनि हामीले छोडेर चाहिँ अहिले हामी लहरेबर भन्दा नि यता आउँदैछौँ। साथै आज चाहिँ यति धेरै स्मरणीय क्षणहरू पनि छ, धेरै रमाइलो पनि भयो। स्पेसल आज हाम्रो प्रतिमा साथीले गर्दा पनि हाम्रो आजको यात्रामा, आजको टुरमा चाहिँ एकदमै रमाइलो भयो। साथै हामी चाहिँ अब जति पनि आजको रमाइलोहरू भयो, एकदम रमाइलो दिन भयो, आजको स्पेसल दिनहरू पनि भयो होइन। धेरै धेरै विभिन्न त्यहाँ भएको हाकपारे गीतहरू पनि हामीले सुन्न पायौँ, हामीले रेकर्डिङ गरेर हामीले भिडियोमा पनि हालिसकेका छौँ। सम्पूर्ण साथीहरूले सुनेर चाहिँ हामीलाई कमेन्ट गर्नुहोला अनि कमी कमजोरी छ भने पनि हजुरले धेरैभन्दा धेरै कमेन्ट गरेर चाहिँ हामीलाई साथ दिनुहोला। गाइस हुन्छ, अब हामी चाहिँ हुनु चाहिँ खाँदबारीसम्मको यात्रा भए तापनि अब हामीलाई समयको कारणले गर्दाखेरि अलिकति यो जुन अलिकति हल्का अँधेरो अँधेरो भएको कारणले गर्दाखेरि हामीले फुल भिडियो चाहिँ बनाउन सक्दिनँ कि भन्ने अवस्था भएकोले गर्दाखेरि चाहिँ जेम्स सर के हामी भिडियो यहीँ के हामी अन्त्य गरौँ त सर?
अन्तिम अन्तिम अवस्थामा नै छौँ। सबै हामीले जुन जति सक्दो हामीले चाहिँ देखाउने कोसिस गरेका थियौँ होइन उहाँको भिडियोहरू।
हजुर
हामीमा भएको कमी कमजोरीहरूलाई हजुरहरूले टिक लगाएर कमेन्ट मार्फत चाहिँ हामीलाई सुझाव सल्लाह दिनुहोस् र आगामी दिनहरूमा चाहिँ हामीले हाम्रो कमी कमजोरीहरूलाई चाहिँ सुधार्ने मौका दिनुहोस्। र भन्दै यदि हामीमा खराब खालको उयो छ भने त्यसलाई पनि हजुरहरूले भनिदिनुहोस् है त। सबै राम्रो मात्रै त हुन सक्दैन, किनकि हामी पनि सिक्ने क्रममा छौँ। भनिन्छ नि यो जिन्दगीमा चाहिँ जन्मदेखि मृत्युसम्म चाहिँ सिक्ने सिकाउने क्रममै हुन्छ हरेक प्रत्येक मान्छेहरू। त्यस कारणले गर्दा हामी पनि सिक्ने क्रममा नै छौँ।
हुन्छ sir, thank you so much सबैलाई, जतिजना साथीले हेरेर साथ दिनुभयो र thank you so much भन्न चाहन्छु। साथै हजुरहरूलाई चाहिँ हाम्रो भिडियो मनपर्छ, राम्रो लाग्छ भने चाहिँ पक्कै पनि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
हाम्रो च्यानललाई
साथै हजुरहरूले लाइक, कमेन्ट अनि सेयर गरेर पनि सम्पूर्ण साथीहरूमाझ पुर्याइदिनुको लागि चाहिँ हामी अनुरोध गर्दछौँ। साथै र यतिसम्म हेरिदिनु भएकोमा चाहिँ एकदम thank you so much भन्दै जेन सर हजुर के भन्नुहुन्छ कि?
र हाम्रो यात्रा चाहिँ एकदमै निरन्तरै रहनेछ। हामीले चाहिँ अन्य भिडियोहरू पनि हामीले अपलोड गर्ने नै छौँ। र आज नयाँ वर्षको दिन, विशेष नयाँ वर्षको दिन होइन, हजुरहरू सबैजनालाई नयाँ वर्षको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र जुन 2082 सालमा पुरा नभएको सपनाहरू यो 83 सालमा चाहिँ पुरा भएको होस् सम्पूर्णको। र हजुरहरूको यदि दुःख कष्ट रोग दशाहरू छ भने सबै चाहिँ हटेर गएको होस् र सबैको जिन्दगी चाहिँ एकदम सुखमय बितेको होस् भन्दै हामी आजको यस भिडियोबाट चाहिँ भविन सर र म चाहिँ हाम्रो प्रतिमान सरलाई चाहिँ हामीले अघि नै बिदा गरिसकेका छौँ र हामी दुईजना बिदा हुन चाहन्छौँ।
नमस्ते सबैलाई है त, ल टाटा टाटा, बाई बाई।
नमस्ते, फेरि भेटौँला।